हुन्छ, सबैजनालाई जय मसीह। र आउनुहोस्, हामी प्रार्थना गरेर आजको सङ्गति सुरु गर्न जाँदैछौँ। हालेलुया प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु। आजको दिन, यो समय, यो स्थान तपाईँले हामीलाई दिनुभएको छ प्रभु येशू। ओ प्रभु येशू, आजको सङ्गति सुरु हुन गइरहेको छ। यो सङ्गतिलाई म तपाईँको हातमा राख्दछु। जे पनि भजनहरू गाउँछु प्रभु येशू, त्यो सबै भजनलाई तपाईँको महिमा हुन सकेको होस्। जे जे पनि वचनहरू सुन्छ प्रभु येशू, त्यो सबै वचनलाई हप्ताभरि मनन गर्न सहायता गर्नुहोस्। जो जो पनि प्रभु येशू आजको हप्ता आउन सक्नु भएन प्रभु येशू, उहाँलाई अर्को हप्ता हेर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। अब हामी के भजनको कोरस गाउनेछौँ, त्यसको लागि आफ्नो ठाउँबाट उठ्न सक्नुहुन्छ। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। परमप्रभु नै मेरो सहारा हुन्, परमप्रभु नै मेरो जीवनको ज्योति हुन्, परमप्रभु नै मेरो सहारा हुन्, परमप्रभु नै मेरो जीवनको ज्योति हुन्। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। हामी सुनौलो सहरमा जान्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ, हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ हो, हा, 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 ओ हो, हा, हा, हा। अब्राहमका छ है हे मेरा प्रिय ईश्वरको प्रेम, अचम्म छ है हे मेरा प्रिय ईश्वरको प्रेम। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ हो हो, हा हा। येशू राजाले दिएको ज्ञान, गरौँ न हामीले उनैको ध्यान। येशू राजाले दिएको ज्ञान, गरौँ न हामीले उनैको ध्यान। डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार, डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ हो, हा हा, ओ हो, हा हा। येशूको नाउँ छ सारा संसारमा।
आऊ पूजौ राज पुजारी।
हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ आजको सङ्गति। हामी एकअर्कालाई भनौँ न, आजको सङ्गतिमा तपाईँलाई स्वागत छ भनेर। साँच्चै नै हामी आनन्दको समयमा छौँ, कारण प्रभु हामीसँग हुनुहुन्छ। प्रभुको उपस्थितिले चाहिँ हाम्रो हृदयमा आनन्द भर्दछ, होइन? अनि तपाईँ हाम्रो उपस्थितिले पनि हामी एकअर्काप्रति जोसिलो हुन्छौँ, आनन्दले भरपुर हुन्छौँ। हुन्छ, हामी यो समयमा हाम्रो माझमा प्रवेश हुनुहुन्छ, प्रवेश सुनुवार, होइन, पास्टर प्रवेश सुनुवार हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ, ताली बजाउँ। अनि हामी एकअर्काको निम्ति पनि ताली बजाउँ। हामी सधैँ ख्रीष्टमा नयाँ छौँ, हामी परमेश्वरमा नयाँ सृष्टि गरिएका मानिसहरू हौँ। यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र हामी सूचनाको भागमा प्रवेश गर्नेछौँ र त्यसपछि हामी वचनको भागमा पनि जाने नै छौँ। हामीले सोमबार भइरहेको क्लास 4 देखि 5 बजीसम्म मुक्तिको शिक्षा र बुधबार भइरहेको क्लास हामी हेर्छौँ भने आधारभूत बाइबलीय शिक्षा र सँगै बिहिबार हुने भनेको क्लास होइन, प्रेरितको पुस्तकबाट हामीले पढाउने भनेका थियौँ। केही कारणले हामी त्यसमा असमर्थ भयो, त्यसप्रति हामी क्षमा प्रार्थी छौँ र हामी आउँदो हप्ताबाट त्यसमा क्लास गर्ने नै छौँ। र सुसमाचार 4 बजीदेखि 5 बजीसम्म शुक्रबार हुने सुसमाचार र प्रार्थना सङ्गतिमा हजुरहरूको सहभागिता छ, त्यसको निम्ति हजुरलाई धन्यवाद र प्रार्थनामा हजुरले सम्झिराख्नु भएको छ। र शनिबार सधैँ चाहिँ भइरहेको सङ्गति 10 बजीदेखि 11:30 बजीसम्म, त्यसको निम्ति पनि तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँहरूको निम्ति यो मण्डलीको ढोका सधैँको निम्ति खुल्ला छ, होइन, एक दिनको निम्ति मात्र होइन, सधैँको निम्ति खुल्ला छ। हुन्छ, हामी यो समयमा सानो खण्डबाट हेर्नेछौँ, त्योभन्दा अगाडि छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ प्रभु, साँच्चै नै यो सुन्दर समयमा तपाईँको उपस्थितिलाई प्रभु हामी माग गर्दछौँ। पवित्र आत्माको अभिषेक र तपाईँको खोजी हामी गर्दछौँ।
हाम्रो हृदयमा तपाईँको वचन स्थापित हुनको निम्ति हामीलाई तपाईँको विश्वासद्वारा डोराउनुहोस् प्रभु। साँच्चै नै तपाईँको पुत्रले प्रभु जुन कार्य क्रुसमा गर्नुभयो त्यो कार्यमाथि हामी विश्वास गर्दछौँ प्रभु। हाम्रो मुक्ति सुनिश्चित छ, हाम्रो उद्धार सुनिश्चित छ, कारण तपाईँ प्रभु हामीले विश्वास गरेका छौँ। धन्यवाद दिन्छौँ। प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी लुकाको पुस्तकबाट हेर्नेछौँ, सुसमाचारको पुस्तक लुकाबाट हामी हेर्नेछौँ। अनि यहाँ 18 अध्यायमा हामी प्रवेश गर्छौँ भने 9 पददेखि तल 13-14 पदसम्म चाहिँ हामी यहाँ दुईजना व्यक्तिलाई विशेष त देख्दछौँ। म यहाँ पढिदिनेछु। अनि उहाँले कतिलाई यो दृष्टान्तमा बताउनु, जसले हामी धर्मी छौँ भन्दै आफैमाथि भरोसा गर्थे र अरूलाई चाहिँ तुच्छ ठान्थे। 10 पद, दुईजना मानिस माथि मन्दिरमा प्रार्थना गर्न गएर एउटा फरिसी थियो र अर्को चाहिँ महसुल उठाउने थियो। यहाँ हामी विशेष त दुईजना व्यक्ति देख्छौँ, दुईजना। अनि यो दुईजना व्यक्तिको वार्तालाप अनि यो दुईजना व्यक्तिको संवादलाई हामी हेर्छौँ भने एकजना व्यक्ति छन् जो चाहिँ महसुल उठाउने व्यक्ति, जो चाहिँ एउटा पापी व्यक्ति, जो चाहिँ समाजबाट तुच्छ गनिएको व्यक्ति, जो चाहिँ आदर पाउनको योग्य छैन। वास्तवमा हेर्छौँ भने यो तुच्छ व्यक्तिलाई कसैले पनि आदर दिएको छैन। अनि एउटा यस्तो व्यक्ति छ जो चाहिँ धनी व्यक्ति छ, होइन, ऊ चाहिँ हामी हेर्छौँ भने एउटा फरिसी हो, उसलाई चाहिँ सम्पूर्ण समुदायले आदर गर्छ, उसलाई व्यवस्थाको विषयमा थाहा छ, उसलाई धेरै कुराहरू थाहा छ, ऊ धेरै कुराको ज्ञाता पनि हो। अनि यो दुई व्यक्तिको बिचमा हामी हेर्छौँ भने उनीहरू मन्दिरमा जान्छन् अनि फरिसीले चाहिँ प्रार्थना गर्छ। एउटा प्रार्थना उसले यसरी गर्छ कि म चाहिँ अरू व्यक्तिभन्दा असल छु, तपाईँले देख्नुभएको छ, मेरो चाल चरित्रलाई तपाईँले निहाल्नु भएको छ, म कसरी जिइरहेको छु त्यो विषयमा तपाईँ जान्नुहुन्छ। अनि उनले भन्छन् म चाहिँ तपाईँलाई धन्यवाद दिन्छु, म चाहिँ अरू व्यक्ति जस्तो छैन। उनले अरू व्यक्तिसँग आफैलाई तुलना गर्दछ। अनि यो तुलना चाहिँ एक किसिमले भन्नुपर्दा उनको स्वाभाविक तुलना हो, म अरूभन्दा केही हुँ भन्ने किसिमले उनले तुलना गर्दैछ। अनि अर्को एउटा व्यक्ति छ जो चाहिँ महसुल उठाउने, सबैदेखि थिचिएको छ, सबैबाट चाहिँ ऊ एक किसिमले भन्दा पीडित भएको छ। अनि ऊ व्यक्तिले भन्छ म चाहिँ पापी हुँ, प्रभु तपाईँले म माथि दया खनाउनुहोस्, मलाई चाहिँ तपाईँको दयाको आवश्यकता छ, मलाई चाहिँ तपाईँको प्रेमको आवश्यकता छ, मलाई चाहिँ तपाईँको कृपाको आवश्यकता छ, अनि म चाहिँ आफ्नो पापलाई स्वीकार गर्छु, म पापी मानिस हुँ, मलाई चाहिँ तपाईँसँग चाहिँ सङ्गति गर्न आवश्यकता छ, मलाई चाहिँ त्यो सङ्गतिको तपाईँसँगको सङ्गतिको खाँचो छ। अनि यो प्रार्थना जब यहाँ दोहोरिन्छन् भने हामी हेर्छौँ भने चाहिँ विशेषतः यो व्यक्ति फरिसी र अर्को व्यक्ति महसुल उठाउने दुईजनाको प्रार्थना भिन्न भिन्नै छ, अलग छ। तर पनि यहाँ परमेश्वरले चाहिँ यो भन्न चाहँदै हुनुहुन्छ कि अनि कतिपय समयमा हामी आफैलाई स्वधर्मी देखाउन चाहन्छौँ, म अरूभन्दा, म मेरो भाइभन्दा अथवा अरू मेरो विश्वासीभन्दा म अलिकति बढी आत्मिक हो कि, म चाहिँ परमेश्वरको कुरामा अलिक धेरै गम्भीर भएको हो कि हो। परमेश्वरको कुराहरूमा गम्भीर हुनु कुरा चाहिँ असल हो, तर पनि हामी एकअर्काको न्याय चाहिँ परमेश्वरको कुराहरूद्वारा गम्भीर हुने अथवा नहुनेमा हामी न्याय गर्दैनौँ। अनि यहाँ न्याय भइरहेको छ, एकअर्का बिचमा न्याय भइरहेको छ, भन्दा म केही हुँ। अनि यो न्याय चाहिँ वास्तवमा असल होइन। परमेश्वरले तपाईँबाट चाहिँ तपाईँको स्वरूपमा, परमेश्वरले तपाईँलाई उहाँको स्वरूपमा बनाउनु भयो, तर उहाँले यो चाहनुहुन्छ कि तपाईँ चाहिँ परमेश्वरप्रति नम्र हुनुहोस्, तपाईँको विफलताहरूमा तपाईँले परमेश्वरलाई सम्झिनुहोस्, तपाईँको कमजोरीहरूमा तपाईँले परमेश्वरलाई सम्झिनुहोस्, हरेक परिस्थितिमा परमेश्वरलाई तपाईँले धन्यवाद दिनुहोस्। उहाँले यति मात्रै चाहनुहुन्छ। उहाँले तपाईँमा भएको त्यो एक किसिमले भन्नुपर्दा उच्चताहरू हेर्न चाहनुहुन्न, तपाईँमा भएको तुच्छताहरू उहाँले हेर्न चाहनुहुन्न, तर उहाँले केवल तपाईँको हृदयलाई चाहनुहुन्छ जुन हृदय परमेश्वरप्रति समर्पित छ। अनि हामी हेर्छौँ भने चाहिँ जसले आफैलाई होचो बनाउँछ, अर्थात् आफैलाई चाहिँ उसले आफ्नो पापहरू गरेका गल्तीहरू उसले स्वीकार गर्छ अनि परमेश्वरको सामुन्ने गएर उसले भन्छ, परमेश्वर म त पापी हुँ, म त अपराधी हुँ, मलाई क्षमा गर्नुहोस् यो कुराहरूद्वारा, जुन कुराहरूद्वारा म हप्ताभरि भएर गएँ, जुन कुरा मेरो जीवनमा भयो त्यो कुरा चाहिँ म स्वीकार गर्छु। होइन, हामीले वास्तवमा हेर्दा यो अघिल्लो शनिबार हामी सङ्गतिमा थियौँ, यो बिचमा आउँदै गर्दा हाम्रो बिचमा ठुलो सङ्घर्षको दौरान भयो होला। कसैले आत्मिक क्षेत्रमा सङ्घर्ष गर्नुभयो, कसैले भौतिक क्षेत्रमा सङ्घर्ष गर्नुभयो, कसैले स्वास्थ्यको क्षेत्रमा सङ्घर्ष गर्नुभयो, कसैले सम्बन्धको क्षेत्रमा सङ्घर्ष गर्नुभयो। तर सङ्घर्ष जायज छ। अनि यो सङ्घर्षलाई म परमेश्वरमा लगेर राख्छु, स्वीकार गर्छु भने मेरा पाप गल्ती उहाँले ढाकिदिनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूको पाप चाहिँ, तिमीहरूका गल्तीहरू, तिमीहरूको अपराधहरूलाई चाहिँ म सम्झना गर्ने छैन। त्यो चाहिँ सम्झनाको पुस्तकमा लेखिनेवाला छैनन्, त्यो चाहिँ हराएर जानेछन्। पृथ्वीमा गरिएका पापहरू चाहिँ सम्झनाको पुस्तकमा लेखिने छैनन्, तपाईँहरू सुनिश्चित हुनुहोस्। अनि यो कुरा चाहिँ परमेश्वरले भन्न चाहनुहुन्छ, हामी चाहिँ स्वधर्मी होइन तर परमेश्वरको धार्मिकतामा छौँ। हाम्रो रिसले चाहिँ परमेश्वरको धार्मिकतालाई उत्पन्न गर्न सक्दैन। हामी एकअर्काप्रति डाही नहौँ, एकअर्काप्रति न्यायी नहौँ, तर हामी एकअर्कालाई प्रेमले हेरौँ, सद्भावले हेरौँ, परमेश्वरको नजरबाट हेरौँ अनि हामी एकअर्कालाई सुन्दर देख्न थाल्छौँ। हामी एकअर्कामा रमाउन थाल्छौँ अनि हामी भन्न सक्छौँ, यो भाइ मभन्दा पनि असल छ, यो विश्वासी मभन्दा पनि असल हो, होइन, यो विश्वासीलाई म प्रेम गर्न सक्छु, यो भाइसँग म सङ्गति गर्न सक्छु। अनि यो कुरा चाहिँ आज जीवनबाट, तपाईँ र हाम्रो जीवनबाट परमेश्वरले देख्न चाहनुहुन्छ। तपाईँ र हामीलाई उहाँले यसै किन छोड्नुभयो संसारमा? कि हामी उहाँका चेला हौँ, हामीबाट परमेश्वरको प्रेम दर्शियोस्, हामीबाट परमेश्वरको गुणहरू देखिन थालुन्, हामी उहाँको स्वभावमा ढल्दै जाउँ अनि त्यो स्वभाव चाहिँ तपाईँ र हाम्रो अनुहारमा देखियोस्, तपाईँ हाम्रो बोलीमा देखियोस्, तपाईँ र हाम्रो व्यवहारमा देखियोस्। यो कुरा चाहिँ आज बाइबलको परमेश्वरले पाउल यो सम्पूर्ण धर्मशास्त्रले तपाईँ र हामीलाई यही कुरा सिकाउँदैछ अनि यो कुरामा हामी समर्पित हुन सक्छौँ। आमेन। हुन्छ, हामी भेटी उठाउनुहोस्।
मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, मेरो बत्तीमा तेल अहिले अहिले, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, तपाईँ आउन्जेलसम्म देऊ ज्योति। गाओ होसन्ना, गाओ होसन्ना, गाओ होसन्ना राजा येशूको। होसन्ना, गाओ होसन्ना, गाओ होसन्ना राजा येशूको। मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, मेरो बत्तीमा तेल अहिले अहिले, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, तपाईँ आउन्जेलसम्म देऊ ज्योति।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। यो समयको लागि पास्टर गणेश उहाँको टिमलाई पनि मलाई स्वागत गर्नुभयो, मलाई बोलाउनु भयो। हामी धन्यवादी छौँ, होइन र? हामी परमेश्वरलाई महिमा भएको होस्। फेरि यो समयको लागि पनि हामी पास्टर गणेशलाई धन्यवाद दिन्छौँ, यो समय दिनुभयो। हुन्छ, हामी वचनमा जानेछौँ र हामी फिलिपीको पुस्तकमा जानेछौँ। ल, फिलिपीको पुस्तक होइन, यो जब हामी पढ्छौँ होइन, आनन्दको पुस्तक भनेर हामी भन्छ है त, आनन्दको पुस्तक। जब हामी फिलिपीको पुस्तक मात्रै आनन्दको पुस्तक होइन, होइन, बाइबल पुरै नै आनन्दको पुस्तक होइन। जब हामी बाइबललाई अध्ययन गर्छौँ, जब हामी बाइबललाई पढ्छौँ, जब हामी वचनलाई सुन्छौँ, हामी आनन्दित हुन्छौँ, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। भन्नाले पवित्र आत्मा हामीसँगै हुनुहुन्छ। अनि आनन्दको आत्मा हो कि परमेश्वरको आत्मा, परमेश्वर स्वयं हामीमा हुनुहुन्छ। रोमी 5:5 पद अनि एफिसी 1:13 पद अनुसार हामी आनन्दित हुन्छौँ, आनन्दित हुन्छ है त। अनि फिलिपी 4:4 पदमा है त, अघि बिहान डिभोसनलमा पनि यही नै पद थियो होइन, यही खण्डबाट थियो र सँगै यही नै टपिक थियो है त, विषय थियो। यस्तो छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्दछु आनन्द गर होइन, आनन्द गर। क्रिस्चियन जीवन भनेको आनन्द गर्ने जीवन हो। क्रिस्चियन जीवन भनेको आनन्द गर्ने जीवन हो, किनकि ख्रिस्टले सबै कुरा सिद्धाउनु भयो र हामीले केही पनि गर्नु पर्दैन, मात्र हामी आनन्दित हुन्छौँ, ख्रिस्टमा अडेस लाग्छौँ, ख्रिस्टको हातमा या ख्रिस्टको बाहुलीमा हामी आनन्दित हुन्छौँ, उहाँको छातीमा आनन्दित अडेस लागेर बस्छौँ। जसरी हामी कुर्सीमा अडेस लागेर बस्छौँ, त्यसै गरी नै हामी परमेश्वरमा आनन्दित हुन्छौँ भने ख्रिस्टमा चाहिँ अडेस लागेर बस्दछौँ। जसरी येशू ख्रिस्टले क्रुसमा सबै कुरा सिद्धाउनु भयो, उहाँ आनन्दित हुनुहुन्थ्यो। उहाँ कुनै पनि त्यो समयमा तर्पिनु भएको थियो, तर पनि सँगै उहाँ आनन्दित हुनुहुन्थ्यो, किनकि उहाँले चाहिँ पितालाई सन्तुष्टि बनाउँदै हुनुहुन्थ्यो र सम्पूर्ण मानवको पाप चाहिँ उहाँले लिँदै हुनुहुन्थ्यो। र त्यो समयमा उहाँले कुनै पनि प्रतिक्रिया दिनु भएन आफ्नो पिताप्रति अनि मानिसहरूप्रति कुनै पनि प्रतिक्रिया दिनु भएन, तर उहाँ आनन्द साथ हो कि हाम्रो पापको बोझ चाहिँ उहाँले भारी चाहिँ बोकिरहनु भएको थियो। सँगै उहाँले जब उहाँ बोक्दै हुनुहुन्थ्यो भने पिता पनि उहाँप्रति सन्तुष्ट हुँदै हुनुहुन्थ्यो। भन त सम्पूर्ण मानिसप्रति उहाँको क्रोध थियो, सम्पूर्ण मानिसप्रति उहाँको र सबै कुराहरू चाहिँ येशू ख्रिस्टले बोक्दै गर्दा चाहिँ उहाँ आफ्नो पुत्रले चाहिँ सबै कुराहरू बोक्नुभयो भनेपछि बोक्नुभयो हुँदै गर्दा चाहिँ उहाँ पिता चाहिँ सन्तुष्ट हुनुभएको थियो हामीप्रति। र अब जब हामीलाई हेर्नुहुन्छ र हामीलाई देख्नुहुन्छ भने पिता आनन्दित हुनुहुन्छ, किनकि हामीलाई धर्मी देख्नुहुन्छ र उहाँ हामीलाई धर्मी पवित्र देख्दाखेरि चाहिँ उहाँ आनन्दित हुनुहुन्छ। र सँगै हामी पनि अब आनन्दित हुन आवश्यकता छ, किनकि परमेश्वरको आनन्द चाहिँ हामीलाई दिएको छ, परमेश्वरको आनन्द हामीलाई दिएको छ र हामी आनन्दित हुन्छौँ। जसरी हबक्कुक 1 नेहेमिया 8:10 पदले भन्छ कि परमप्रभुको बल नै हाम्रो आनन्द हो, कि परमप्रभुको बल नै हाम्रो आनन्द हो। हामी सामर्थ्य छौँ, हामी आनन्दित छौँ, किनकि जब हामी आनन्दित हुन्छौँ हामी सामर्थ्य हुन्छौँ। परमेश्वरबाटको आनन्द हामीमा जब आउँछ भने हामी सामर्थ्य हुँदै जान्छौँ, परमेश्वरको हात हामी माथि हुन्छ। र सँगै पावलले जब यहाँनिर पत्र लेख्छन्, जब यहाँनिर सुरु गर्छन्, उनले भन्छन् कि आनन्द गर, प्रभुमा आनन्द गर, किनकि प्रभुको आनन्द चाहिँ सामर्थ्य छ, कि बलवान छ। र जब उनले माथि गएर भन्छन् अब फिलिपी 4:13 पदमा मलाई शक्ति दिनुहुने प्रभुमा कि ख्रिस्टमा म सबै कुराहरू गर्न सक्छु, किनकि उनी भन्छन् पहिला चाहिँ आनन्दित गर्छन्, परमेश्वरमा आनन्दित हुन्छन्, त्यसपछि उनी पछि गएर चाहिँ अब म सबै कुराहरू गर्न सक्छु, त्यो पनि ख्रिस्टमा, किनकि ख्रिस्टको आनन्द चाहिँ हामीलाई दिएको छ कि ख्रिस्टको आनन्द चाहिँ हामीमा छ। र सँगै पावल जब उनी झेलखानामा हुन्छन्, यो पत्र झेलखानाबाट लेख्छन् उनले, र उनी आनन्द साथ लेख्छन्, किन? परमेश्वर उनीसँगै हुनुहुन्छ, परमेश्वरको आनन्द चाहिँ उनीसँग छ र हामीसँग पनि परमेश्वरको आनन्द छ कि हामी पनि परमेश्वरमा आनन्दित हुन्छौँ, हामी ख्रिस्टको क्रुसमा आनन्दित हुन्छौँ, हामी सिद्धको कार्यमा हामी आनन्दित हुँदछौँ। र जब परमेश्वरले यही नै चाहनुहुन्छ कि क्रिस्चियन जीवन हामी केही गरेर अन्य थोकमा आनन्द लिने होइन, तर हामी ख्रिस्टमा चाहिँ आनन्द गरेको चाहनुहुन्छ र जहिले पनि हामी येशू ख्रिस्टमा परमेश्वरमा आनन्द लिँदछौँ। आमेन। हुन्छ, हामी यो समय पास्टर मनिषलाई हामी स्वागत गर्नेछौँ। पास्टर मनिष।
जय मसीह हजुरहरू सबैजनालाई। सन्चै हुनुहुन्छ? अल्छी लागेको छ कि छैन? होइन त? अघि बढौँ, एउटा जोक्स भनौँ त, म नभनौँ, त्यही नै जोक्स हो होइन। हुन्छ, हामी फिलिपी, म झन्डै परमेश्वरले यहीँबाट प्रचार गर्न लाउनु भयो कि भनेर सोच्दै थिएँ होइन, तर हामी फिलिपी 3 अध्यायबाट हेर्नेछौँ है त। फिलिपी 3:3 पद सुन्दै हुनुहुन्छ? किनभने हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू, ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरू चाहिँ त्यो साँचो खतना हो। 4 पद, तरै पनि म त शरीरमा पनि भरोसा राख्न सक्थेँ। यदि कसैले म शरीरमा भरोसा पर्न सक्छु भनी सोच्दछ भने म झन् सक्छु। आठौँ दिनमा मेरो खतना भयो, इजरायली जातिको हुँ। फेरि म होइन है, म मेरो चाहिँ त्यस्तो भएन होइन, तपाईँहरूको पनि भएन। मेन बिन्दुमा हामी पुग्दैछौँ है त। बिन्यामिन कुलको हुँ, हिब्रूहरूको हिब्रू हुँ, व्यवस्थाको विषयमा भन्नु हो भने म फारिसी हुँ, जोसको विषयमा भन्नु हो भने म मण्डलीलाई सताउने हुँ, व्यवस्थामा भएको धार्मिकताको विषयमा भन्नु हो भने म दोषरहित थिएँ। तर जुन कुराहरू मेरो निम्ति लाभ थिए ती कुराहरू मैले ख्रिस्टको निम्ति हानि सम्झेँ। साँच्चै मेरा प्रभु येशू ख्रिस्टको ज्ञानको सर्वश्रेष्ठताको निम्ति म सबै कुराहरू हानि ठान्छु। उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपेँ अनि ख्रिस्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकौँ भनेर म तिनलाई कसिङ्गर ठान्छु। आमेन। येशू ख्रिस्टलाई चिन्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। कतिजनाले येशू ख्रिस्टलाई चिन्नु भएको छ? आमेन। होइन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अरू सबै थाहा छ होइन, अरू कुराहरूले हामीलाई जहिले पनि समस्या समस्या बनाउँछन्। हेर्नु त, पावलसँग के चाहिँ थिएन होइन, ऊ फारिसी थिए, ऊ हिब्रू पनि थिए, उसँग नभएको कुरो केही पनि छैन होइन, ऊ सबै कुराले भरिभराउ छन्। अब अहिले त ओहो होइन, अब हामी त कहाँको हो भन्दा यो ठाउँको हो, म यस्तो छु त्यस्तो छु, आफ्नो विषयमा हामी सबैसँग त्यस्तो हुनसक्छ होइन, जो जहाँको जे भए पनि। तर त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू होइन। त्यो कुराहरूले हामीलाई खालि ठोक्कर दिने काम मात्रै गर्छन्, खालि अल्झाउने कामहरू मात्रै गर्छन्, म के हुँ भन्ने कुरा। तर येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्टलाई चाहिँ हामीले चिनेका छौँ कि छैन? ए मैले त बिहे गरेको 10 वर्ष भइसक्यो होइन, अनि सधैँ नुनचर्को भइरहेको छ अरे कि के चिनै छैन अरे कि बुढीलाई थाहै छैन। तिमीलाई के मनपर्छ भन्दा लौ मेरो बुढीलाई के मनपर्छ त, वा मेरो बुढालाई के मनपर्छ थाहै छैन है। त्यसलाई चाहिँ चिन्या भनिँदैन। फेरि चिन्नु भनेको थाहा छ, उहाँको विषयमा धेरै कुराहरू थाहा छ नि, उहाँलाई के मनपर्छ के मन पर्दैन, परमेश्वरलाई के मनपर्छ, येशू ख्रीष्टलाई के मनपर्छ के मन पर्दैन, होइन हामीलाई के मनपर्छ के मन पर्दैन। चिन्ने भनेको खालि नाम थाहा छ त्यतिले मात्र काफी हुन्छ जस्तो मलाई लाग्दैन। भूतले पनि के अरे बाइबलमा भनेको छ नि, भूतले पनि विश्वास गर्छ थरथर काम्छ, दुष्ट आत्माले पनि विश्वास गर्छ थरथर काम्छ। दुष्ट आत्मा भूत भनेर वास्तवमा त्यो खालको भूत चाहिँ हुँदैन होइन, त्यहाँनिर दुष्ट आत्माको विषयमा कुरा गरेको छ, उसले पनि विश्वास गर्छ थरथर काम्छ होइन। मतलब त्यो सिम्पल तरिकाको होइन एकदम। यो चाहिँ पावलले भन्दैछन् होइन, उनले जे जति सिकेको थियो, जे जति जानेको थियो, त्यो सबै येशू ख्रीष्ट भटा आइपुग्दा काम लाग्ने केही पनि छैन। अनि हाम्रो धार्मिकता भनेको चाहिँ त्यस्तो, हामीसँग कुनै पनि त्यस्तो असल कुरा छैन जसले धार्मिकता उत्पन्न गर्न सक्छ। त्यो येशू ख्रीष्टबाट हुने कुराहरू, येशू ख्रीष्टलाई चिन्ने कुराहरू चाहिँ, येशू ख्रीष्टसँग हिँड्ने कुराहरू होइन। यो चाहिँ बाइबलले बताउने प्रेमको विषयमा छ। बाइबलले बताउने येशू ख्रीष्टको विषयमा चाहिँ यहाँ कुरा गर्न सक्छौँ। हामी धेरै व्यक्तिहरू, हामी आफै पनि होइन, हाम्रो दैनिक जीवनमा हामी विभिन्न कुराहरूमा हामी भरोसा परिराखेका हुन्छौँ, अनि त्यसले हामीलाई निराश बनाउँछ। अनि पावलले चाहिँ एउटै कुरालाई देखाउनुहुन्छ, येशू ख्रीष्टलाई चिन्ने कुरा, येशू ख्रीष्टमाथि भरोसा गर्ने कुरा। उसले धेरै ठाउँमा भन्छन् हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्टलाई प्रचार गर्छौँ, त्यो क्रुसले सबै कुरालाई सिद्धाइदिन्छ होइन। अनि यदि हामी ख्रीष्टमा जाँदैनौँ भने त्यो क्रुसमा चाहिँ ख्रीष्ट नहुनु भएको भए त्यो क्रुसको केही मूल्य हुने थिएन। सुन्दै हुनुहुन्छ नि, त्यहाँ येशू ख्रीष्ट हुनुहुन्छ, त्यही भएर क्रुसको विषयमा बढी व्याख्या हुन्छ। त्यहाँ येशू ख्रीष्ट हुनुहुन्छ, हामी येशू ख्रीष्टलाई प्रचार गर्छौँ, हामी येशू ख्रीष्टले सिकाउनु भएको विषयमा कुरा गर्छौँ। हामी यही कुरामा हामी बुद्धिमान व्यक्तिहरू जस्तो हुन्छौँ होइन। धेरै मानिसहरू मण्डलीमा आउँछन् अनि उनीहरू के कुराले आउँछन् हामीलाई थाहै हुँदैन, किन आउँछन् नै थाहा छैन हामीलाई, तर परमेश्वरलाई थाहा छ। किनभने उनीहरूको जग चाहिँ के हो हामीलाई थाहा हुँदैन होइन। मत्ती 7 अध्यायमा भन्छ त्यहाँ दुईवटा जगहरू छन्, एउटा बालुवामाथि बनाएको जग छ अनि एउटा चाहिँ चट्टानमाथि बसालिएको जग छ होइन। त्यो दुइटै जगमा हुरी बतास आउँछ, समस्या सबैलाई आउँछ, बुद्धिमान व्यक्तिलाई पनि आउँछ, मूर्ख व्यक्तिलाई पनि आउँछ। तर त्यहाँनिर चट्टानमाथि बसालिएको जुन घर छ त्यो चाहिँ हल्लिँदैन, त्यसलाई चाहिँ त्यो हुरी बतासले त्यो बाढीले हल्लाउन सक्दैन, किनभने ऊ ख्रिस्टमाथि बसालिएको छ। सुन्दै हुनुहुन्छ? यहाँनिर पावलले भन्न खोजिरहेको कुरा हो त्यो येशू ख्रिस्टलाई चिन्ने चाहिँ, त्यो येशू ख्रिस्टलाई चिन्नु चाहिँ त्यो महत्त्वपूर्ण कुरा। उसलाई कुनै पनि हुरी बतासले हल्लाउन सक्दैन होइन, उसलाई आफूमा भएको घमण्डले पनि उसलाई हल्लाउन सक्दैन, किनभने पावलसँग ती कुराहरू थिए होइन। उसँग भएको धन सम्पत्तिले उसलाई हल्लाउन सक्दैन होइन, उसले ती सबै कुरालाई एउटा हानि, एउटा व्यर्थ कुरो ठान्छ। पावलले यहाँ स्पष्ट गरी भन्दैछन् ती सबै कुराहरू मेरो निम्ति के थिए? हानि थिए, ती कुराहरू मेरो निम्ति लाभ थिएन। तर यहाँनिर येशू ख्रिस्टलाई चिन्नु चाहिँ होइन, येशू ख्रिस्टले दिनुभएको ज्ञानको निम्ति चाहिँ, येशू ख्रिस्टभन्दा अर्को कुरै छैन वास्तवमा होइन। स्वर्ग मुनि पृथ्वीमाथि अर्को कुनै नाउँै छैन। प्रेरित 4 अध्यायको 12 पदले स्पष्ट गरी बताउँदछ। अनि त्यो येशू ख्रिस्ट मात्र हुनुहुन्छ जसमा उद्धार र मुक्ति छ होइन, जसमा शान्ति आनन्द छ होइन। अघि भर्खर हाम्रो परमेश्वरले भन्नु प्रभुमा आनन्द छ, हेर्नुहोस् त, त्यो नाउँमा चाहिँ आनन्द छ, त्यो नाउँमा चाहिँ मुक्ति छ, त्यो नाउँमा चाहिँ छुटकारा छ, त्यो नाउँले हामीलाई हर घडी हर समय हामी जस्तो सुकै अवस्थामा भए पनि हामीलाई सम्हालेर राख्न सक्ने चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अरूले सम्हाल्न सक्दैन होइन, अरू त दोष लाउनलाई खडा हुन्छ, अरू त खुट्टा तान्नलाई खडा हुन्छ, अरू त निराश बनाउनलाई खडा हुन्छ, तर येशू ख्रिस्ट हुनुहुन्छ होइन। उहाँले चाहिँ जस्तो सुकै अवस्थामा पनि हामीलाई उत्साह दिनुहुन्छ, उहाँ उत्साह दिनुहुने हुनुहुन्छ, उहाँ उत्साहको परमेश्वर हुनुहुन्छ होइन। येशू ख्रिस्टलाई चिन्ने कुरा हामी धेरै व्यक्तिलाई धेरै तरिकाले चिन्छौँ, हामी आफैलाई पनि चिनिराखेका हुँदैनौँ कति समयमा होइन। म को हो भन्ने कुराले पनि धेरै मान्छेलाई विचलित बनाइराखेका हुन्छ, तर उहाँले हामीलाई पहिल्यै ठहर्याउनु भयो होइन। रोमी 8 अध्यायमा हामी हेर्छौँ भने उहाँले हामीलाई ठहराउनु भयो, उहाँले हामीलाई बोलाउनु भयो, उहाँले नै हामीलाई धर्मी तुल्याउनु भयो। याद गर्नुहोस् त, उहाँले नै हामीलाई यी संसारका विभिन्न यी दुष्टताबाट उहाँले हामीलाई छुटकारा दिनुभयो होइन, उहाँले नै हामीलाई महिमा दिनुहुन्छ। यो चाहिँ उहाँको बोलावट। आज त्यो बोलावट हामी सबैसँग छ होइन, हामी सबैलाई छ, पास्टरलाई मात्र होइन।
मिसनरीलाई मात्र होइन, होइन, सबैलाई त्यो बोलावट छ। अनि त्यसको निम्ति आज हामी यस ठाउँमा छौँ, होइन, उहाँको महिमाको निम्ति हामी यस ठाउँमा छौँ, उहाँलाई चिन्ने कुराहरूको निम्ति हामी छौँ, उहाँको ज्ञानमा हामी निरन्तर रूपमा बढिरहनको लागि हामी यस ठाउँमा छौँ। र त्यो कुरालाई हामी मध्यनजर गरौँ, होइन। अरू कुराले हामीलाई निराश बनाउँछ, हामी अरू कुरामाथि भरोसा गर्ने कुरामा हामी होसियार हौँ, होइन। त्यो कुराले हामीलाई जहिले पनि निराश बनाउँछ, किनभने यी बाइबलले भन्छ नाकको पालमा सास हुनेमाथि भरोसा नगर, स्पष्ट गरी भनिरहेको छ बाइबल। तर परमेश्वरमाथि भरोसा गर्ने कुरामा चाहिँ हामी अगाडि बढौँ। यसको मतलब फेरि एकअर्कालाई विश्वासै नगर, एकअर्कालाई प्रेम नै नगर भने होइन, होइन। त्यहाँनिर आकाश के अरे स्वर्ग पहाड हटाउने विश्वास छ, प्रेम चाहिँ छैन भनेर भन्छ कि बाइबल। येशू ख्रीष्टलाई चिन्नु भनेको त्यो होइन। येशू ख्रीष्टलाई चिन्नु भनेको आत्मामा हिँड्नु, अनि आत्मामा हिँड्नु भनेको एकअर्कालाई प्रेम गर्नु, एकअर्कालाई उन्नति गराउनु। होइन, यहाँनिर 100वटा मण्डली स्थापना गर्न सक्ने क्यापेसिटी छ, तर प्रेम चाहिँ छैन, होइन। पुरा बाइबल उत्पत्तिदेखि प्रकाशसम्म सबै कण्ठ छ, होइन, प्रेम चाहिँ छैन। त्यसले केही हुन्छ? पहिलो कोरिन्थी 13 अध्यायले स्पष्ट गरी भन्दछ, होइन, त्यहाँनिर प्रेम चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि मान्छे चन्द्रमामा पुगिसके, मङ्गल ग्रहमा पुगिसके, हामी चाहिँ हावा कुरामा चाहिँ अल्मलेर बसिरहेको हुन्छ। त्यो हाम्रो बोलावट होइन, होइन। हामी येशू ख्रीष्टलाई चिन्ने कुराहरूमा हामी अघि बढ्छौँ, त्यो हाम्रो बोलावट हो। आमेन। जसले हाम्रो निम्ति आफैलाई क्रुसमा अर्पण गर्नुभयो, याद गर्नुहोस् त, उहाँ हाम्रो निम्ति मर्नुभयो, उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो, होइन। हामी गएको दिन कहिलेकाहीँ अनलाइनहरूमा विभिन्न कुरा, येशू ख्रीष्ट चाहिँ हाम्रो लागि मर्नुभयो, येशू ख्रीष्टले चाहिँ हाम्रो लागि दिनुभयो सबै कुरा, अनि हामी चाहिँ मार्दै हिँड्छौँ कि क्या हो, होइन। क्वेसन त्यस्तो आइरहेको थियो, थाहा छैन। हामी प्रेममा हामी हिँड्छौँ, हामी बचाउने काम गर्ने मानिसहरू हौँ। येशू ख्रीष्टले जहिले पनि बचाउनु भयो, येशू ख्रीष्टले जहिले पनि त्यहाँ भोकमा परेकाहरूलाई उहाँले खुवाउनु भयो, निराशमा भएकाहरूलाई उहाँले उत्साह दिनुभयो, उहाँले बोल्दाखेरि मानिसहरू छक्कै पर्थे, निको हुन्थे मानिसहरू। अनि हामी एकअर्कालाई घाउ बनाउने काम गर्दैन, हामी एकअर्कालाई निको बनाउने काम गर्छौँ, हामी एकअर्कालाई उत्साह दिने काम गर्छौँ। यो चाहिँ येशू ख्रीष्टलाई चिन्ने कुरा हो। आमेन। माइक चाहिँ अनै रहेछ, त्यहाँ बत्ती गयो। हुन्छ, पास्टर गणेशलाई हामी गरिसक्यौँ।
माइक चाहिँ यसरी नै राखिरहँ ल आज, यो बानी भइसक्यो। ओके, हामी जुन सरकार आयो नि यस्तै हो है, लाइन जान चाहिँ कहिले पनि छोड्दैन है, होइन त? हुन्छ, हाम्रो छिमेकीलाई एकछिन तपाईँले फर्केर स्वागत छ भन्न सक्नुहुन्छ। हाम्रो मङ्केश हुनुहुन्छ, उहाँलाई स्वागत छ। ओके, आज हामी अलि धेरै देखिरहेको छौँ, त्यही भएर जति सक्दो कम हल्ला गऱ्यौँ भने चाहिँ हामी सुन्छौँ, होइन? गऱ्यौँ भने अब कारण किन अब लाइन छैन, लाइन नभएपछि हामीलाई चाहिँ गाह्रो। कतिजनालाई पवित्रता मनपर्छ? ओके, पवित्र कतिजनालाई थाहा छ पवित्र भन्ने कुराहरू? ओके, म दुई तिनवटा कारणले गर्दाखेरि म क्रिस्चियन भएको हो, होइन? दुई तिनवटा कारणले गर्दाखेरि म बाइबल कलेजमा हुँदै गर्दाखेरि चाहिँ दुई तिनवटा कारणले गर्दाखेरि, पहिलो कारण चाहिँ यो थियो कि बाइबलले परमेश्वरलाई पवित्र भन्दथ्यो, होइन? मैले त्योभन्दा अगाडि मान्दै आएको ईश्वरहरूमा चाहिँ म पवित्रता देख्न सक्ने थिएन। तर जब बाइबललाई अध्ययन गर्दै गर्दाखेरि बाइबलले चाहिँ परमेश्वरलाई, येशू ख्रीष्टलाई, पवित्र आत्माको नाम नै पवित्र आत्मा, होइन, पवित्रतामा चाहिँ यसले प्रस्तुत गरेको थियो। अनि वा परमेश्वर पवित्र हुनुहुन्छ भने त यो त सुन्दर कुरा होइन र? परमेश्वर नै पवित्र हुनुहुन्छ भने त यो कुरा सुन्दर कुरा हो। अनि त्यसपछि अर्को कुरा भनेको पहिलो चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ, अनि उहाँले कहिले पनि झुट बोल्नुहुन्न, अनि उहाँमा जहिले पनि सत्य छ, होइन? उहाँ चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न, उहाँको गुण चरित्र स्वभावहरू अपरिवर्तनीय छ। पहिलो चाहिँ म क्रिस्चियन हुनुको पहिलो कारण चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ भनेर बाइबलले प्रस्तुत गरेको कारणले। अनि दोस्रो चाहिँ यो सुसमाचार चाहिँ मेरो घरमा आइपुग्यो, त्यो कारणले गर्दाखेरि हो। जस्तो कि म संसारमा चाहिँ हराउँदै गर्दाखेरि खोइ यो संसारमा त धेरै धर्म थियो होला, म कुनै पनि धर्मको विरोध गरिरहेको छैन, तर म क्रिस्चियनिटी ख्रिस्टको पक्षमा बोल्ने व्यक्ति हुँ र म बोल्छु। यो चाहिँ बिना डर बिना भय चाहिँ म बोल्छु, मलाई झेलखानामा लगेर राख्दैन, केही हुँदैन। हो, यसले चाहिँ क्रिस्चियनको पक्षमा बोल्यो भनेर अनि तपाईँहरू प्रत्येक दिन झेलखानामा एक एक छाक खाना खानेकुरा मलाई ल्याइदिनु होइन, भइहाल्यो नि होइन। हाम्रो पास्टर त झेलखानामा हुनुहुन्छ, वाह, त्यो पनि परमेश्वरको खातिर। अनि तर मैले भन्न खोजेको चाहिँ यो सुसमाचार चाहिँ म निराशामा हुँदै गर्दाखेरि किन अरूले चाहिँ परमेश्वर हुनुहुन्छ भनेर आएनन्? अनि मेरो घरमा सङ्घर्ष हुँदाखेरि, म सङ्घर्ष गर्दाखेरि, पास्टर रोशन अगाडि चाहिँ ठाउँ आउनु सक्नुहुन्छ, अनि म सङ्घर्ष गर्दै गर्दाखेरि अनि त्यसपछि भनौँ न अरू कुनै चाहिँ सुसमाचार आएन, अरू कसैले पनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर आएनन्, तर क्रिस्चियनहरू चाहिँ आए। मेरो परिवारमा बिरामी हुँदै गर्दाखेरि हामी हराउँदै गर्दाखेरि, हामी विभिन्न कुराहरूमा अल्मलिँदै गर्दाखेरि चाहिँ क्रिस्चियन सन्देश, येशू ख्रीष्टको सुसमाचार चाहिँ म बसेको ठाउँमै आयो, मेरो घरमै आयो। मेरो आफन्तले ल्याउनु भयो होला, मेरो साथीले ल्याउनु भयो होला, तर मेरो घरमै आयो। घरमै आएर चाहिँ त्यो सन्देशले भन्छ कि परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट तिम्रो निम्ति क्रुसमा टाँगिनु भयो। वाह, त्यो सन्देश चाहिँ घरमै आयो। सोच्नुहोस् त, मेरो घरमै आयो, म बसेको ठाउँमै आयो। यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि आज चाहिँ फेरि त्यो विषयमा होइन, आज चाहिँ पवित्रताको विषयमा हामी हेर्छौँ। अनि बाइबलमा एउटा पद छ होइन, कहिलेकाहीँ हामीलाई बुझ्न गाह्रो हुन्छ। पहिलो पत्रुस 1 को, वाह, ताली बजाउँ, बत्तीलाई ताली बजाउँ आज होइन। ओके, हुन्छ, पास्टर रोशनले प्रार्थना गर्नुहुन्छ ल, अन्तिम के भन्दै प्रार्थना गर्नुहुन्छ, समराइज गर्न सक्नुहुन्छ। उहाँ साँगाबाट सङ्गति गरेर श्रीमतीलाई ल्याएर यहाँ आइसक्नु भयो होइन, सुपरम्यान हो कि क्या पास्टर रोशन? सुपरम्यान हो, स्विट स्विट होइन, स्पाइडरम्यान थाहा छ नि, मेरो छोरालाई मनपर्छ नि, जाली फ्याँकेर हामीलाई त्यहीँ जान चाहिँ 10 मिनट लाग्छ भने ऊ एकैचोटि जान्छ होइन। अनि पहिलो पत्रुस ओके 15 को 16 पद, ओके त्यो ल्यापटपबाट देखाउन सकिन्छ। किनकि यो लेखिएको छ, रिमोट त्यता छ, किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हव किनकि म पवित्र छु। परमेश्वरले भन्नुहुन्छ तिमीहरू पवित्र हव किनकि म पवित्र छु। वाह, तिमीहरू पवित्र हव के म पवित्र छु। परमेश्वरले भन्नुहुन्छ परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। वाह, अनि यो पवित्र चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ परमेश्वरको स्वभाव हो। यो आफै बन्द भयो, राम्रो भयो, मलाई चिसो आइरहेको थियो। ओके, परमेश्वरको स्वभाव चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ भन्ने उहाँको गुण, चरित्र, स्वभाव हो। परमेश्वर पवित्र हुनुहुन्छ। अनि एउटा कुरा तपाईँले आजको सन्देशबाट लिएर घरमा गएको म चाहन्छु कि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। हामी चाहिँ पापी छौँ, तपाईँ र म चाहिँ पापी छौँ, फेरि हामी सबैजना पापी छौँ। यहाँ चाहिँ हामी कोही पनि पवित्र थिएनौँ, कोही पनि परमेश्वर बिना हामी पवित्र छैनौँ, हामी सबैजना पापी छौँ। गएको हप्ता मैले भनेको थिएँ, यहाँ भएको मध्ये सबभन्दा ठुलो पापी चाहिँ मै हुँ। अनि तपाईँले आफूलाई सम्झिनुहुन्छ, ओहो म जस्तो पापीहरू कोही छैन, होइन, तपाईँभन्दा ठुलो पापी म हो। अनि पावलले गर्वका साथ भन्छन् कि संसारको सबभन्दा ठुलो पापी चाहिँ म हुँ भनेर। हामी चाहिँ पापी छैनौँ, हामी चाहिँ पापी छौँ, हामी चाहिँ पवित्र छैनौँ, तर परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। हामी जस्तो सुकै हौँ होइन, त्यसले फरक पार्दैन, तर परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ त्यसले फरक पार्दछ। म कस्तो छु, म के हुँ, मैले के गर्न सक्छु, म के गर्न सक्दिनँ, म के हो के होइन भन्दा पनि परमेश्वर को हुनुहुन्छ र परमेश्वर कस्तो हुनुहुन्छ त्यसले चाहिँ फरक पार्दछ। अनि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि हामी परमेश्वरको पवित्रतालाई चाहिँ चुम्बन गर्न जरुरी छ। याद गर्नु, कतिपय मानिसहरूले चाहिँ आफू पापी भएको कुरालाई स्वीकार गर्न एकदम गाह्रो मान्छन् होइन। तपाईँ हामी त्यस्तै थियौँ। मैले त धर्म कर्म गरिरहेको छु, म त मेरो पिता पुर्खाको रीतिथितिलाई मानिरहेको छु, पूजाआजा गरिरहेको छु, त्यही भएर म त कहाँ, म त पापी होइन, म त धर्मी हो, म त पवित्र हो भनेर हामी भन्छौँ। अनि हामी पनि त्यस्तै थियौँ होला कि हामी सङ्घर्ष गर्थ्यौँ कि हामी पापी हो भन्ने कुरालाई चाहिँ स्वीकार गर्न। अहिले पनि हामी जब सुसमाचार प्रचारमा जान्छौँ भने होइन, यहाँ छेउ जतिजना सुसमाचार प्रचारमा जानुहुन्छ तपाईँले बुझ्नुहुन्छ, मानिसहरूले आफू पापी भएको कुरालाई स्वीकार गर्न चाहिँ धेरै गाह्रो मान्छ। कहाँ मैले त धर्म कर्म गरिरहेको छु, कहाँ मैले त रीतिथिति मानिरहेको छु, अनि कहाँ चाहिँ म पापी हुँ त, म त धर्मी हो, म त पवित्र हुँ भनेर उनीहरूले भन्दछन्। अनि त्यसको जवाफ यो हो कि उनीहरूले परमेश्वरको पवित्रतालाई देखेका छैन, उनीहरूले परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरालाई बुझेका छैन। जब हामी परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरालाई बुझ्छौँ भने ओहो, उहाँको सामुन्ने त म केही पनि होइन, ओहो म त होइन, यशैयाले देख्छन्, ओहो म त खतना नभएको जिब्रो बोकेको मानिस हुँ। होइन, यूहन्नाले येशू ख्रीष्टलाई देख्छन्, उनी ढल्छन्, उनी बेहोस हुन्छन्, उनी मूर्छा पर्छन्। होइन, बाइबलमा चाहिँ यशैया जस्तो व्यक्ति जसले परमेश्वरको पवित्रतालाई देखे उनीहरू ढले, ओहो म त केही होइन, हाय होइन म त काम नलाग्ने मानिस, हाय म त पापी मानिस। अनि तपाईँ र हामीलाई चाहिँ सजिलो छ, हेर्नुहोस् त, हामी पापी छौँ, बाइबलले भन्दछ कोही पनि धर्मी छैन, सबैले पाप गरेका छन्। अनि हामीलाई यो कुराहरू स्वीकार गर्न सजिलो छ, कारण किन हामीले परमेश्वरको पवित्रतालाई निहालेका छौँ, किनकि हाम्रो बाइबलले परमेश्वर पवित्र हुनुहुन्छ। सोच्नुहोस् त, येशू ख्रीष्टले कहिले पनि पाप गर्नु भएन यो संसारमा रहँदाखेरि, येशू ख्रीष्टले कहिले पनि झुट बोल्नु भएन। सोच्नुहोस् त, तपाईँ र हाम्रो झुटको हिसाब हुँदैन, यदि हामीले लेख्यौँ भने किताबका किताब, किताबका किताब, कापीका कापी, कापीका कापी भरिन्छ। तर येशू ख्रीष्टले चाहिँ कहिले पनि झुट बोल्नु भएन। तर येशू ख्रीष्टले चाहिँ कहिले पनि पाप गर्नु भएन। सोच्नुहोस् त, उहाँ चाहिँ तपाईँ हाम्रो पापलाई लिन क्रुसमा मर्नुभयो। यो चाहिँ अत्यन्तै सुन्दर छ। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ अनि हामी पापी छौँ। वा अनि हामी बुझ्छौँ कि ओ त्यसो भने त परमेश्वर पवित्र हुनुहुन्छ, म पापी छु भने त ओ अब म मेरो पापको कारणले त मर्ने भएँ, अब म मेरो पापको कारणले त नरक जाने भएँ, अब म मेरो पापको कारणले त परमेश्वरबाट अलग हुने भएँ। अनि त्यसपछि हामी येशू ख्रीष्टलाई चिन्छौँ अनि हामीलाई कति येशू ख्रीष्टको आवश्यकता रहेछ अब हामी बुझ्छौँ। अब कति चाहिँ येशू ख्रीष्टले कति प्रेम गर्नु हुँदो रहेछ अब हामी बुझ्छौँ। येशू ख्रीष्ट कति पवित्र हुनुहुन्छ, येशू ख्रीष्टले कति प्रेम गर्नु हुँदो रहेछ हामीलाई, अनि उहाँले हामीलाई प्रेम गर्नु भएको कारणले आफू पवित्र भएर पनि पापीहरूको निम्ति क्रुसमा मर्नु भएको। अब येशू ख्रीष्टको आवश्यकतालाई हामी बुझ्छौँ। अनि जब येशू ख्रीष्टलाई हामी देख्छौँ अनि विश्वास गर्छौँ अनि हामीले मुक्ति पाउँछौँ अनि हाम्रो पाप क्षमा हुन्छ अनि हामी बुझ्छौँ अनि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि यहाँ छेउ विशेष गरेर दुई तीनवटा कुरा छ, जस्तो कि यहाँ छेउ यो पदमा तपाईँले देख्नुभयो तिमीहरू पवित्र हौ। अनि यो चाहिँ मैले पहिलो पत्रुस 1:16 पद पढ्दैछु। अनि तिमीहरू पवित्र हौ किनकि म पवित्र छु भनेर यहाँ छेउ भनिएको छ। यो तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। यस्तो धेरै छ बाइबलमा होइन। जस्तो कि अर्को कुरा यस्तो छ, जसरी येशू ख्रीष्टले तिमीहरूलाई, जसरी परमेश्वरमा येशू ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एकअर्कालाई क्षमा गर। यहाँ चाहिँ जस्तो म पवित्र छु त्यस्तै तिमीहरू पवित्र हो होइन, तिमीहरू पवित्र हो किनकि म पवित्र छु। त्यहाँ चाहिँ जसरी मैले ख्रीष्टमा परमेश्वरले जसरी हामीलाई क्षमा गर्नुभएको छ त्यसरी नै एकअर्कालाई क्षमा गर्नको निम्ति एफिसी 4:32 भनिएको छ। अनि त्यसपछि यदि हामी मत्ती 5:48 हेर्छौँ भने जसरी उहाँ सिद्ध हुनुहुन्छ त्यसरी नै तिमीहरू पनि सिद्ध हो। अब याद गरौँ, हामी ख्रीष्ट बिना पवित्र हुन सक्दैनौँ। पहिला हामीले येशू ख्रीष्टको क्षमापनलाई बुझ्छौँ अनि त्यसपछि हामी एकअर्कालाई क्षमा गर्छौँ। पहिला हामी पाप क्षमा पाउँछौँ अनि त्यसपछि हामी पवित्र भएको कुरालाई चाहिँ महसुस गर्छौँ। अनि त्यसपछि जसरी म सिद्ध छु होइन, मत्ती 5:48 चाहिँ जसरी उहाँ सिद्ध हुनुहुन्छ, जसरी चाहिँ यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ त्यसरी नै तिमीहरू पनि सिद्ध हो। म त सिद्ध हुन सक्दिनँ, त्यही भएर मलाई ख्रीष्ट चाहिन्छ, ख्रीष्टले मलाई सिद्ध पार्नुहुन्छ। विश्वासी चाहिँ अब सिद्ध छन्। तपाईँ र म चाहिँ सिद्ध छु कारण किन हामी सिद्ध छौँ? कारण किन येशू ख्रीष्ट सिद्ध हुनुहुन्छ। येशू ख्रीष्ट बिना हामी सिद्ध हुन सक्दैनौँ। तर अब येशू ख्रीष्टको कारणले चाहिँ जसरी स्वर्गको पिता सिद्ध हुनुहुन्छ त्यसरी नै म सिद्ध छु। अनि त्यसपछि अर्को पनि छ, जस्तो कि पहिलो कोरिन्थी 11:1 तपाईँ हामीले हेऱ्यौँ भने जसरी म येशू ख्रीष्टको देखासिकी गर्छु त्यसरी नै तिमीहरू पनि येशू ख्रीष्टको देखासिकी गर। यहाँ पनि जसरी त्यसरी भनेपछि त्यहाँ छ परमेश्वर जस्तै पवित्र हुने कुरा, परमेश्वरले जस्तै क्षमा दिने कुरा, अनि त्यसपछि परमेश्वर जस्तै सिद्ध हुने कुरा, अनि त्यसपछि जसरी ख्रीष्टको म देखासिकी गर्दछु त्यसरी नै पनि तिमीहरूले मेरो देखासिकी गर। अनि त्यसपछि अर्को सबभन्दा मुख्य चाहिँ यस्तो छ कि जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै एकअर्कालाई प्रेम गर। होइन, मलाई जहाँसम्म लाग्छ पाँचवटा कुराहरू मैले भने, जस्तो परमेश्वर पवित्र हुनुहुन्छ त्यस्तै पवित्र हुने, जस्तो परमेश्वरले क्षमा गर्नुभयो त्यस्तै क्षमा गर्ने, जस्तो परमेश्वर सिद्ध हुनुहुन्छ त्यस्तै सिद्ध हुने, जसरी ख्रीष्टको मैले देखासिकी ख्रीष्टको देखासिकी गर्छु त्यसरी नै एकअर्काको देखासिकी गर्ने। अनि त्यसपछि यूहन्ना 13:33 र 34 पदमा म एउटा नयाँ आज्ञा तिमीहरूलाई दिन्छु, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एकअर्कालाई प्रेम गर। यो ख्रीष्ट बिना हामी गर्न सक्दैनौँ, पवित्र आत्मा बिना हामी गर्न सक्दैनौँ, नयाँ जन्म नपाइकन हामी गर्न सक्दैनौँ। अनि उहाँले हामीलाई गराउनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि आज चाहिँ हामी पवित्र हुने कुरा होइन, तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। पहिलो कुरा हामी पापी छौँ, परमेश्वर पवित्र हुनुहुन्छ। दोस्रो कुरा येशू ख्रीष्टमा विश्वास गर्नेहरू पदीय रूपमा पवित्र छन्। पदीय रूपमा भन्नुको मतलब के हो? जस्तो कि यहाँ छु धेरैजना हाकिमहरू हुनुहुन्छ होइन, जस्तो कि म यो मण्डलीको पास्टर हो, मैले गर्व गरेको होइन, तर भन्न खोजेको यो त्यो मेरो एक हिसाबले पद हो। अनि यहाँ छेउ धेरै पास्टर हुनुहुन्छ होइन, यहाँ छेउ पास्टर मनिष हुनुहुन्छ, पास्टर रोशन हुनुहुन्छ, पास्टर प्रवेश हुनुहुन्छ, पास्टर रामकुमार हुनुहुन्छ। तपाईँहरू सबैजना पास्टर भएको म चाहन्छु होइन। अनि तर अब त्यो बाइबल कलेज होइन, बाइबल कलेज गर्दै जाँदाखेरि हामी आउँला, त्यो चाहिँ एउटा पद हो होइन। भने जस्तै विश्वासीको पनि पद छ होइन। येशू ख्रीष्टमा विश्वास गर्न बित्तिकै विश्वासीहरू चाहिँ पदोन्नति हुन्छ। अनि त्यो पदोन्नति यो कि उनीहरू परमेश्वरको सन्तान हुन्छन्। सन्तान चाहिँ हामी परमेश्वरको सन्तान भएको कुरा चाहिँ त्यो हाम्रो पदीय सत्यता।
जसरी कुनै ठाउँमा हामी जागिर खायौँ, हाकिमको जागिर खायौँ भने अब हामीलाई हाकिम भन्न थाल्छन्, होइन? हामी साधारण मान्छे भए पनि त्यहाँ जागिर पाएको कारणले अब हामी हाकिम पनि भयौँ। घरमा चाहिँ श्रीमतीले ओइ गणेश भने तापनि त्यहाँ छेउ चाहिँ सलाम नै ठोक्छन् मान्छेहरूले, किनकि हाकिम भएपछि त होइन। अब त्यही हो पद भनेको। अनि हामीले पनि येशू ख्रीष्टमा विश्वास गर्ने बित्तिकै हाम्रो यति पदहरू हुन्छ, 95वटा कुराहरू हाम्रो जीवनमा हुन्छ, होइन? हामीले त्यही कुराहरू सिकिरहेका छौँ। अनि हामी परमेश्वरका सन्तान हौँ, हामी धर्मी ठहराएका छौँ, हामी पाप क्षमा पाएका छौँ, अनि हामी पवित्र भएका छौँ। पदीय रूपमा येशू ख्रीष्टमा विश्वास गर्ने बित्तिकै येशू ख्रीष्टको क्रुसको कारणले, रगतको कारणले, येशू ख्रीष्टको पुनरुत्थानको कारणले, अनि हामीले येशू ख्रीष्टलाई हाम्रो हृदयमा आउन दिएको कारणले, हाम्रो जीवनमा आउन दिएको कारणले गर्दाखेरि चाहिँ अब हामी पवित्र छौँ। जसरी जबकि व्यवहारिक रूपमा हामी छैनौँ। व्यवहारिक रूपमा हेर्दाखेरि त हामीसँग पुरानो पाप स्वभाव छ। व्यवहारिक रूपमा हेर्दाखेरि त हामी क्रिस्चियन भए पनि कहिलेकाहीँ झुट बोल्छौँ, नचाहि नचाहिकन झुट बोल्छौँ, नचाहि नचाहिकन हामी पाप गर्छौँ। अनि त्यसको मतलब पाप गर्नुहोस् भनेर मैले उत्साह दिन खोजेको होइन, तर हामी कहिलेकाहीँ पाप गर्छौँ। अनि त्यसको मतलब यो हो कि हामी यो संसारमा छौँ, अनि यो संसारमा रहुन्जेलसम्म हामी त्यस्तै भइरहेको छौँ। तर याद गरौँ, हामीले येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ अब विश्वासीले पाप कम गर्दै गर्दै जान्छ, होइन? जति हामी येशू ख्रीष्टसँग हिँड्दै जान्छौँ त्यति नै हामी पाप कम गर्दै गर्दै जान्छौँ। येशू ख्रीष्टसँग नहिँड्ने विश्वासीले चाहिँ पाप वृद्धि गर्दै वृद्धि गर्दै वृद्धि गर्दै जान्छ। अनि उसले आफ्नो जीवनमा परमेश्वरबाटको ताडनालाई निम्ताउँछ। अनि जब म स्वीकार गर्छु फेरि पुनर्स्थापित हुन सक्छु। त्यो शिक्षा हामीलाई राम्रोसँग सिकाइएको छ। तर येशू ख्रीष्टसँग घनिष्ठ हिँड्ने, दाखको बोटमा रहिरहने विश्वासी चाहिँ पाप चाहिँ दिन प्रतिदिन कम गर्दै कम गर्दै कम गर्दै जान्छ। तर व्यवहारिक रूपमा हामी सिद्धतामा पुग्दैनौँ, तर पदीय रूपमा चाहिँ हामी सिद्ध छौँ, पवित्र पदीय रूपमा हामी पवित्र छौँ। तपाईँ चाहिँ पवित्र हुनुहुन्छ येशू ख्रीष्टको रगतको कारणले गर्दा। तपाईँले भन्नुहोला, ओ मैले जस्तो पाप त अरू कसैले गरेको छैन। होइन, येशू ख्रीष्टले त्यसलाई लिइसक्नु भयो, तपाईँ पवित्र हुनुहुन्छ। येशू ख्रीष्टको रगतले तपाईँ र मलाई पवित्र पार्न सक्दछ। तपाईँ र म चाहिँ पवित्र छौँ। अनि परमेश्वर पनि पवित्र हुनुहुन्छ। अनि परमेश्वर पवित्र हुनुहुन्छ भन्नुको मतलब के? उहाँमा कुनै खराब कुराहरू छैन। सोच्दै हुनुहुन्छ, परमेश्वरमा चाहिँ कुनै खराब कुराहरू छैन, परमेश्वरमा कुनै दुष्टता छैन, परमेश्वरमा कुनै संसारिकपना छैन, परमेश्वरमा कुनै पनि फोहोर कुराहरू छैन, परमेश्वरमा चाहिँ उहाँको चरित्रसँग विरोधाभास हुने कुनै पनि कुराहरू छैन। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, यतिसम्म कि उहाँले पापलाई हेर्न पनि सक्नुहुन्न। उहाँका आँखाहरू, उहाँ यति पवित्र हुनुहुन्छ कि उहाँ पापलाई हेर्न पनि सक्नुहुन्न। त्यही भएर हामी परमेश्वरका शत्रु थियौँ, हामी परमेश्वरका शत्रु थियौँ। कारण किन? हामी चाहिँ पापी थियौँ। यो चाहिँ अद्भुत छ। तर परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। उहाँ सारा खराब कुराहरूभन्दा अलग। पवित्र भन्नुको साधारण अर्थ यो हो कि छुट्टै हुनु, विशेष हुनु, हैन, अलग हुनु, पृथक हुनु भने जस्तै परमेश्वर चाहिँ सारा पापहरू, सारा खराबी, सारा दुष्टताबाट अलग हुनुहुन्छ। उहाँमा त्यो छँदै छैन। उहाँमा दुष्टता, खराबी, यो पापका कुराहरू, अनि यो अधार्मिकताहरू, अधर्महरू, अनि बाइबलले यसको लिस्टै चाङ नै बनाएको छ, त्यो कुराहरू परमेश्वरमा छैन। कति सुन्दर कुरा हेर्नुहोस् त, हामी जुन परमेश्वरको आराधना गर्छौँ उहाँ चाहिँ पवित्र हुनुहुन्छ। त्यहाँ हेर्नुहोस् त, मैले आराधना गर्ने परमेश्वर चाहिँ पवित्र नहुने हो भने के हुन्छ? म जस्तै पापी हुने हो भने के हुन्छ? म त सक्दिनँ, म त त्यस्तो ईश्वरको अगाडि झुक्न सक्दिनँ। यदि उसले पनि चाहिँ गलत सोच्छ, मैले जस्तै गलत सोच्छ भने, मैले जस्तै पाप गर्छ भने अनि त्यो कसरी ईश्वर हुन सक्छ? बरु त्योभन्दा त मै ईश्वर हुनु होइन उसको निम्ति त, किनकि तर होइन, तर परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, उहाँमा कुनै खराबी छैन। तपाईँ र मैले आराधना गर्ने परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। त्यही भएर हाम्रो शिर झुक्छ, त्यही भएर हामी हात उचालेर गाउन मन पर्छौँ, त्यही भएर हामी बाइबल पढ्न, हाम्रो परमेश्वरलाई होइन आराधना गर्न, प्रशंसा गर्न हामीलाई मनपर्छ। वा यदि परमेश्वर पवित्र नहुने हो भने म चाहिँ क्रिस्चियन हुन सक्ने थिएन। अनि यदि वाह होइन परमेश्वर उहाँमा कुनै खराबी छैन, वाह सोच्नुहोस् त, उहाँमा कुनै दुष्टता छैन, र उहाँले सोच्न पनि सक्नुहुन्न। उहाँले झुट नबोल्ने होइन, उहाँले झुट बोल्नै सक्नुहुन्न। उहाँले पाप नगर्ने होइन, उहाँले पाप गर्नै सक्नुहुन्न। उहाँ परिवर्तन नहुने होइन, परिवर्तन हुनै सक्नुहुन्न। त्यो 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 परमेश्वरको चाहिँ हामी आराधना गर्दैछौँ। अनि त्यति मात्र होइन, उहाँमा त्यो खराब कुराहरू नभएको मात्र होइन कि उहाँमा शुद्ध कुराहरू, उहाँमा चाहिँ पवित्रताहरू चाहिँ यति छ, यति छ, त्यसमा उहाँ भरपुर हुनुहुन्छ। उहाँ त्यो सत्यमा, सत्यले भरपुर हुनुहुन्छ, उहाँ त्यो प्रेमले भरपुर हुनुहुन्छ, उहाँ त्यो धार्मिकताले भरपुर हुनुहुन्छ, अनि उहाँमा जति पनि सही कुराहरू छन्, जति पनि सफा कुराहरू छन्, जति पनि पवित्र कुराहरू छन्, त्यसमा उहाँ ओतप्रोत हुनुहुन्छ। उहाँमा कुनै पनि खराबी छैन, उहाँमा कुनै पनि हामी दाग देख्न सक्दैनौँ, उहाँमा कुनै पनि झुटै छैन। उहाँले कहिले पनि पक्षपात गर्नु नै हुन्न, उहाँले कहिले पनि तपाईँ र हामीलाई गलत व्यवहार गर्नु नै हुन्न। परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। उहाँमा चाहिँ सफा कुराहरू, पवित्र कुराहरू, शुद्ध कुराहरू चाहिँ ओतप्रोत छ, भरिपूर्ण। उहाँ त्यसमा विरोधाभास हुनै सक्नुहुन्न। पवित्रताले चाहिँ उहाँ भरिपूर्ण हुनुहुन्छ, भरिपूर्ण हुनुहुन्छ, भरिपूर्ण हुनुहुन्छ। अनि त्यही भएर येशू ख्रीष्ट हैन हामी जस्तो पापी मानिसलाई पवित्र पार्न यस संसारमा आउनुभयो। हामीसँग पाप रहन्जेलसम्म हामी पवित्र हुन सक्दैनौँ, अनि हामी पवित्र नहुन्जेलसम्म परमेश्वरको अगाडि खडा हुन पनि सक्दैनौँ, परमेश्वरको आराधना गर्न पनि सक्दैनौँ। एउटा अविश्वासीले साँचो परमेश्वरको आराधना कहिले पनि गर्न सक्दैन। एउटा अविश्वासीको प्रार्थना कहिले पनि सुनाइ हुँदैन। एउटा मात्र प्रार्थना सुनाइ हुन्छ, प्रभु यदि तपाईँ हुनुहुन्छ भने म कहाँ छु, तपाईँको विषयमा मलाई बताउनुहोस्। यदि त्यो व्यक्तिले साँचो परमेश्वरलाई खोजिरहेको छ भने कर्नेलियस जस्तै त्यस्तो प्रकारको प्रार्थना चाहिँ जवाब आउँछ, तर अविश्वासीको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। येशू ख्रीष्टको सिद्धिएको कार्य येशू ख्रीष्टले ढाक्न जरुरी छ। तपाईँ हाम्रो प्रार्थना सुनाइ हुन्छ। अनि एउटा येशू ख्रीष्टलाई विश्वास नगर्ने व्यक्तिले परमेश्वरको आराधना पनि गर्न सक्दैन। उसले चाहे जेसुकै गरोस्, जस्तोसुकै गरोस्, जतिसुकै दान दक्षिणा, जतिसुकै अगरबत्ती अथवा जतिसुकै गएर आफैलाई किन नदियोस्, आफ्नै शरीरमा चोटै चोट हुन कि उसले आराधना गर्न सक्दैन। तर तपाईँ र हामीले नयाँ जन्म पाएको कारणले गर्दाखेरि चाहिँ आज हामी परमेश्वरको आराधना गर्न सक्छौँ। वा, यो चाहिँ सुन्दर कुरा हो। सोच्नुहोस् त, तपाईँ र मैले परमेश्वरको आराधना येशू ख्रीष्टको कारणले गर्दाखेरि, येशू ख्रीष्टले हाम्रो पाप लिनुभयो, किनकि पवित्र परमेश्वरको अगाडि हामी खडा हुनै सक्दैनौँ। उहाँ यति पवित्र हुनुहुन्छ, उहाँले पापलाई त हेर्नै सक्नुहुन्न। अनि म यति पापी छु कि उहाँले त मलाई हेर्दा पनि हेर्नुहुन्न यदि येशू ख्रीष्ट नहुने हो भने त। यदि येशू ख्रीष्टले मेरो पापहरू नबोक्ने हो भने त म उहाँको अगाडि खडा पनि हुन सक्दिनँ, म उहाँको आराधना पनि गर्न सक्दिनँ, उहाँको नाम पनि म पुकार्न सक्दिनँ। त्यसको मतलब यो हो कि मैले पुकारे तापनि उहाँले सुन्नुहुन्न। तर येशू ख्रीष्टको कारणले गर्दाखेरि, येशू ख्रीष्ट क्रुसमा येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भएको कारणले गर्दाखेरि चाहिँ हैन तपाईँ र हामी चाहिँ पवित्र छौँ। आज हामी चाहिँ तपाईँ र म चाहिँ पवित्र छौँ। तर व्यवहारिक रूपमा हैन जबसम्म हामी यो संसारमा छौँ, यसलाई हामी पवित्रकरणको चरण भनेर हामी भन्छौँ हैन, त्यतातिर म जान्न। तर यो संसारमा रहन्जेलसम्म पनि उहाँले हामीलाई पवित्रताको पाठ सिकाउन चाहनुहुन्छ। याद गरौँ, हामी त्यसको मतलब चाहिँ व्यवहारिक रूपमा सिद्ध हुन्छौँ भन्न खोजेको होइन। हामीले कहिले पाप गर्दैनौँ, कहिले झुट बोल्दैनौँ भन्न खोजेको होइन। तर उहाँले हामीलाई सिकाउनुहुन्छ, आफ्नो पवित्रताको विषयमा सिकाउनुहुन्छ। अनि जब हामी व्यवहारिक रूपमा विश्वासीले चाहिँ पवित्रता धारण गर्ने कुरालाई चाहिँ व्याख्या गर्छौँ भने सबभन्दा पहिलो कुरा चाहिँ हामी खराबीदेखि अलग हुन्छौँ। परमेश्वर पवित्र हुनुहुन्छ भन्नुको मतलब के हो? उहाँ सारा खराबीदेखि, उहाँ सारा पापदेखि, सारा दुष्टतादेखि, सारा अधर्मदेखि, सारा अधार्मिकतादेखि जति पनि खराब कुराहरू छन् ती सम्पूर्ण कुराहरूबाट अलग हुनुहुन्छ। अनि आज हामी व्यवहारिक पवित्रकरणको विषयमा, पवित्रपनाको विषयमा कुरा गर्छौँ भने हामीले येशू ख्रीष्टलाई पछ्याएको कारणले गर्दाखेरि हामी पनि ती खराब कुराहरूबाट अलग हुन्छौँ। व्यभिचारबाट अलग हुन बाइबलले भन्दछ, मूर्ति पूजाबाट अलग हुन बाइबलले भन्दछ, त्यसपछि संसारदेखि अलग हुन त्यहाँ थियो बाइबलले भन्दछ, संसारसँग एकनासे नहो भनेर बाइबलले भन्दछ। र हामी अलग हुन्छौँ। हो, हामी ती मानिसहरूसँग काम गर्छौँ, हामी आफ्नो कामहरू, व्यवसायहरू, हामी यही संसारमा हिँड्दैछौँ। त्यसको मतलब पुरै संसारबाट अलग भएर जोगी भएर हिँड्ने भने जस्तो भन्न खोजेको होइन। तर जे होस्, हामी यो संसारमा छौँ र पनि म मेरो हृदयमा चाहिँ पापहरूदेखि जे कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ त्यसलाई म घृणा गर्छु, जे कुरालाई परमेश्वरले खराब भन्नुहुन्छ म त्यसलाई खराब गर्छु भन्छु, जे कुरालाई परमेश्वरले नराम्रो भन्नुहुन्छ त्यसलाई म नराम्रो भन्छु। अनि सुन्दर छ, बाइबल हामीसँग छ र परमेश्वरको वचन बाइबलले हामीलाई स्पष्टसँग भन्दछ के कुरालाई परमेश्वरले स्वीकार गर्नुहुन्छ, के कुरालाई परमेश्वरले स्वीकार गर्नुहुन्न। अनि जे कुरालाई परमेश्वरले स्वीकार गर्नुहुन्न त्यसलाई म पनि स्वीकार गर्दिनँ, अनि जे कुरालाई परमेश्वरले स्वीकार गर्नुहुन्छ त्यो कुरालाई म पनि स्वीकार गर्छु। अनि जसरी परमेश्वर चाहिँ सम्पूर्ण खराबीबाट अलग हुनुहुन्छ त्यसरी नै म येशू ख्रीष्टको पवित्रतालाई मन पराउने व्यक्ति चाहिँ उहाँको गुण, चरित्र, स्वभावसँग विरोधाभास हुने कुराबाट चाहिँ म अलग हुन्छु, म मेरो हृदयमा अलग हुन्छु। वास्तवमै विश्वासीहरू चाहिँ फरक मानिसहरू हुन्, हामी हुनुपर्छ। विश्वासीहरू चाहिँ फरक मानिसहरू हुन्, हामी हुनुपर्छ। तपाईँ र म चाहिँ फरक मानिसहरू हौँ।
होइन, किनकि हामी परमेश्वरको आराधना, पवित्र परमेश्वरको आराधना गर्छौँ। अनि उहाँले हाम्रो पाप क्षमा गर्नुभएको छ, गर्नुहुन्छ। उहाँले किन अहिले पनि मेरो पाप क्षमा गर्नुहुन्छ? ताकि म पवित्रतामा, धार्मिकतामा हिँड्न सकौँ भनेर। किन अहिले पनि तिमीले स्वीकार गर र तिम्रो पाप क्षमा गरिनेछ भनेर पहिले यूहन्ना 1 अध्यायको 8 देखि 10 ले प्रतिज्ञा गर्दछ। कारण किन? अझै पनि म पवित्रतामा हिँड्न सकौँ। अनि पाप स्वीकार गर्ने व्यक्तिले पवित्रतामा हिँड्न सक्छ। अनि यो चाहिँ अलग हुने कुरा हो। सम्पूर्ण कुराहरू, सम्पूर्ण खराबीदेखि जब तपाईँले आफ्नो वरपर खराबी देख्नुहुन्छ, अलग हुनुहोस्, र अलग हुनुहोस्। जब पनि तपाईँले आफ्नो वरपर चाहिँ कसैले कसैलाई अन्याय गरिरहेको हुन्छ, कसैले कसैलाई थिचोमिचो गरिरहेको हुन्छ, कसैले चाहिँ नचाहिने कुराहरू खाइरहेका हुन्छन्, नचाहिने बाटो हिँडिरहेका हुन्छन्। कतिपय मानिसहरू त मानिसलाई मार्न ढोकेर बस्छन्, होइन? म त्यस्तै थिएँ। अलग हौँ। तर जब हामी येशू ख्रीष्टलाई प्रेम गर्दै जान्छौँ भने, येशू ख्रीष्टलाई पछ्याउँदै जान्छौँ भने, यस्तो कुरा मलाई मन पर्दैन, अनि यस्तो कुराले मेरो परिवारलाई चाहिँ राम्रो गर्दैन, मेरो विवाहलाई राम्रो गर्दैन, मेरो परिवारलाई राम्रो गर्दैन, मेरो मण्डलीलाई राम्रो गर्दैन, यसले मलाई राम्रो गर्दैन, किनकि यसलाई येशू ख्रीष्टले घृणा, म येशू ख्रीष्टलाई पछ्याउँछु। म येशू ख्रीष्ट, जब पनि तपाईँले आफ्नो वरपर खराबीलाई देख्नुहुन्छ, अधार्मिकतालाई देख्नुहुन्छ भने अलग हुनुहोस्, होइन, अलग हुनुहोस्, किनकि हामीभित्र पवित्र आत्मा हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई पवित्रता सिकाउनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अवश्य पनि हामी मानिसहरूलाई सुसमाचार सुनाउन सक्छौँ। अनि मैले अविश्वासीहरूसँग राख्ने सम्बन्ध भनेको यो हो कि सुसमाचार सुनाउने अवसर हो। यदि मलाई चाहिँ उहाँहरूलाई सुसमाचार सुनाउने अवसर मिल्छ भने म केही समय व्यतीत गर्न तयार छु, होइन भने म मेरो समय खेर फाल्न चाहिँ सक्दिनँ, म मेरो बहुमूल्य समय चाहिँ खेर फाल्न सक्दिनँ। यदि सुसमाचार सुनाउने अवसर त्यहाँ छेउ सिर्जना हुन्छ भने ठिक छ, होइन भने म मेरो समय खेर फाल्न, म अलग हुन्छु, म अलग हुन्छु। म परमेश्वरसँग छुट्टै समय बिताउन चाहन्छु। म बरु उनीहरूलाई सुसमाचार सुनाउन चाहन्छु, उनीहरूलाई येशू ख्रीष्टको विषयमा बताउन चाहन्छु। यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। भनेपछि यी कुराहरूबाट हामीले बिस्तारै परमेश्वरले सिकाउनु, आजको भोलि नै यो सम्भव छैन। आजको भोलि नै यो चाहिँ क्रिस्चियन जीवन भनेको जादुमय जीवन होइन, आजको भोलि नै परिवर्तन। हामी त्यसको निम्ति हामीले केही गर्ने होइन, हामीले येशू ख्रीष्टलाई पछ्याउने। एउटा कुरा चाहिँ खराबी कुराहरूदेखि अलग बस्ने, अनि अर्को कुरा चाहिँ येशू ख्रीष्टलाई पछ्याउने, पवित्रतालाई पछ्याउने, सत्य कुरालाई पछ्याउने, बाइबलीय शिक्षालाई पछ्याउने। भनेपछि म केही कुराबाट अलग हुने कुरा मात्र होइन, यो केही कुरालाई पछ्याउने कुरा पनि हो। अनि म दुष्टतादेखि चाहिँ अलग हुने मात्र होइन, तर म पवित्रतालाई पछ्याउँछु। अब येशू ख्रीष्टले भन्नुहुन्छ मलाई पछ्याऊ। अनि जब हामी चेलाहरूलाई हेर्छौँ भने येशू ख्रीष्टले पत्रुसलाई बोलाउनुहुन्छ, याकुबलाई बोलाउनुहुन्छ, यूहन्नालाई बोलाउनुहुन्छ, अनि उनीहरूले आफ्नो जाल छोड्छन्, होइन? आफ्नो जाल छोड्छन्। उनीहरूले त आफ्नो बाउलाई पनि छोडिदिन्छन्, आफ्नो पितालाई, होइन, बाबुलाई पनि छोडिदिन्छन्। त्यो चाहिँ सधैँ हामीले छोड्न नपर्ला, तर कहिलेकाहीँ परमेश्वरले बोलाउनु भयो भने त्यो अलग कुरा हो। अनि बाबुलाई छोडेको देख्छौँ हामी, उनीहरूले जागिरलाई, उनीहरूको पेसालाई छोडेको हामी देख्छौँ, उनीहरूले आफ्नो जाललाई छोडेर चाहिँ येशू ख्रीष्टको पछि लागेको हामी देख्छौँ। देख्नुभयो, त्यहाँ चाहिँ उनीहरूले केही कुराहरू छोडे र केही कुराहरूलाई पछ्याए। उनीहरूले येशू ख्रीष्टले भन्नुहुन्छ मेरो पछि लाग भन्नुहुन्छ, उनीहरूले आफ्नो पेसा छोडे, माछा मार्ने पेसा छोडे, अनि मत्ती जस्तो व्यक्तिले त आफ्नो कर उठाउने पेसा छोडे, आफ्नो थैलो त्यहाँ छेउ छोडे उनले, र आफ्नो पैसा त्यहाँ छेउ छोडे, उनीहरूले चाहिँ केही छोडे। अनि त्यसपछि उनीहरूले येशू ख्रीष्टलाई पछ्याए। पवित्रता भनेको पनि यही हो कि हामी केही कुराहरूदेखि अलग हुन्छौँ र केही कुरालाई चाहिँ पछ्याउँछौँ। म केही कुराद्वारा अलग हुन्छु तर केही कुरालाई पछ्याउँदिनँ भने त्यो पवित्रता होइन, त्यो आदि भयो। आदि कुराहरू भनेको थाहा छ? तपाईँले 1000को नोट लिएर जानुभयो पसलमा, तर एकतिर मात्र हात्तीको चिन्ह छ, पछाडि त खाली छ भने लिन्छ पसलले? ओहो कति राम्रो 1000को नोट हो, त्यो एकतिर मात्र छापेको रहेछ भनेर लिन्छ? लिँदैन नि त, होइन? त्यो दुईतिरै हुन जरुरी छ। अनि सिक्कामा चाहिँ तपाईँले 10 रुपियाँको सिक्का लिएर गएर चक्लेट किन्नुभयो भने तर पछाडि चाहिँ खाली छ, केही पनि छापिएको छैन, सम्म छ, अगाडि चाहिँ पैसा भनेर लेखेको छ, पछाडि चाहिँ अनि लिन्छ उसले? लिँदैन। दुवैतिर हुन जरुरी छ। अनि एक सिक्काको दुई पाटा भनेर हामी भन्छौँ, हाम्रो अगाडि भाग छ, पछाडि पनि भाग छ, होइन? भने जस्तै अनि यो चाहिँ पवित्रता भनेको यो हो कि परमेश्वरमा कुनै खराबी मात्र छैन, होइन कि परमेश्वरमा चाहिँ शुद्ध कुराहरू, पवित्र कुराहरूले उहाँ भरिपूर्ण हुनुहुन्छ। अनि जब विश्वासीले चाहिँ पवित्रतालाई पछ्याउँछ भन्नुको मतलब यो यति मात्र होइन कि म केही कुरादेखि अलग हुन्छु, तर म केही कुरालाई पछ्याउँछु पनि हो। म येशू ख्रीष्टलाई पछ्याउँछु, म येशू ख्रीष्टका कुराहरूलाई पछ्याउँछु। होइन, तपाईँ र मैले चाहिँ येशू ख्रीष्टका कुराहरूलाई पछ्याउन जरुरी छ, येशू ख्रीष्टलाई हामीले पछ्याउन जरुरी छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यही भएर यहाँ चाहिँ खराबीदेखि अलग हुने कुराहरू बाइबलले बताउँदछ, खराबीसँग नहार्ने कुराहरू, अनि जसले चोर्छ अब उसले नचोरोस् भनेर बाइबलले भन्दछ, होइन र? अधिकारीहरूको मातहतमा रहनको निम्ति बाइबलले भन्दछ, बाबु आमाको आज्ञा पालन गर्नको निम्ति बाइबलले भन्दछ। सोच्नुहोस् त, आज धेरै युवाहरूले चाहिँ गलत कुरा पछ्याइरहेका छन्। आजको विशेष गरेर होइन हाम्रो यहाँ चाहिँ युवाहरू हुनुहुन्छ, दिपेश हुनुहुन्छ, त्यसपछि आमोस हुनुहुन्छ, थोमस हुनुहुन्छ, सुगम हुनुहुन्छ, प्रवेश पनि हुनुहुन्छ, विवाह नहुन्जेलसम्म युवा नै हो होइन। सायद तपाईँको विवाह भयो छैन, तपाईँ पनि युवा हुनुहुन्छ। अरू यहाँ छेउ धेरै विवाह भएको पनि युवाहरू हुनुहुन्छ नि, त्यहाँ एउटा हाम्रो भाइ हुनुहुन्छ, यहाँ छेउ हुनुहुन्छ। विवाह भएको कति कति वर्षलाई चाहिँ यङ भन्ने, कति वर्षको? 28। पास्टर मनिष भनेपछि आफूलाई पनि राख्नुभयो कि के हो होइन, म यङ नै छु भन्न खोजेँ। अब त्यसो भए त 41 भन्दा मुनिकोलाई राखौँ, त्यसो भने म पनि परेँ नि त होइन, म पनि यङमा पर्छु नि त। तर जे होस्, अनि आज जवान मानिसहरू वा यो चाहिँ अत्यन्तै खतरनाक छ। शैतानले चाहिँ विशेष गरेर युवाहरूलाई बहकाउन चाहन्छ, युवाहरूलाई बहकाउन चाहन्छ। उसको परिवार बिगार्नको निम्ति पहिलो रणनीति विवाहमाथि आक्रमण गर्नु हो। दोस्रो रणनीति चाहिँ त्यो परिवारभित्रको युवाहरूलाई गलत कुराहरूतिर लगाइदिनु हो। अनि त्यसो भयो भने के हुन्छ? बुवा आमाले आफ्नो जवान छोरा बिग्रिँदै गरेको देख्दाखेरि उनीहरूलाई कस्तो चोट पुग्छ सोच्नुहोस् त। अनि मेरो पनि दुईटा छोराहरू छन्, अनि यहाँ चाहिँ सुगम थोमस अहिले त हाम्रै नियन्त्रणमा छन्। मलाई थाहा छ केही समयपछि हामी नियन्त्रण गर्न सक्दैनौँ, बिग्रने सक्ने परमेश्वरको हातमा छ होइन। म उनीहरूको निम्ति प्रार्थना गरिदिन्छु, मैले जति सक्दो गर्ने कुराहरू गरिदिन्छु, तर यदि उनीहरूले खराब कुराहरूलाई पछ्यायो भने त्यसले मलाई कति चोट पुर्याउँछ होइन, त्यसले हामी परिवारलाई कति चोट पुर्याउँछ। तर सँगै फेरि यदि उनीहरूले परमेश्वरलाई पछ्यायो भने, सही कुरालाई पछ्यायो भने परिवार कति आशिषित हुन्छ सोच्नुहोस् त। परिवार कति आशिषित। यदि होइन यहाँ छेउ हामी श्रीमान श्रीमती छौँ, मेरो पनि श्रीमती पछाडि बसेर सुनिराख्नु भएको छ होइन, पास्टर मनिषको श्रीमती यहाँ छेउ, रोशन सरको श्रीमती हुनुहुन्छ, रामकुमार सरको श्रीमती हुनुहुन्छ। अर्को पालिदेखि जोडी जोडी बस्ने हो क्या हो है, अनि प्रचार गर्न मजा आउँछ क्या। अर्को पालि हामी विवाहको विषयमा प्रचार गर्नेछौँ, जोडी जोडी सँगै बस्नेछौँ ल। अनि जसको जोडी हुनुहुन्न उहाँ चाहिँ मनमा राख्नुहोस् होइन। तर जे होस् होइन, जिस्केको मैले भन्न खोजेको चाहिँ सोच्नुहोस् त होइन। अब यदि श्रीमानले चाहिँ गलत बाटो लिइदियो भने, श्रीमतीले गलत बाटो लिइदियो भने अनि त्यसले चाहिँ कस्तो हुन्छ? अनि त्यसले परिवारलाई तहस नहस। तर परमेश्वरले जोड्नुहुन्छ, याद गर्नुहोस्, परमेश्वरले जोड्नुहुन्छ, परमेश्वरले जोड्नुहुन्छ, परमेश्वरले जोड्नुहुन्छ, परमेश्वरले मिलाउनुहुन्छ। अनि विशेष गरेर अहिलेको समयमा जवानहरूलाई होइन, जवानहरूलाई अहिले दुर्व्यसनी होइन, शैतानले आकर्षित गर्ने भनेको दुर्व्यसनी हो। म पनि लामो समय दुर्व्यसनी भएको थिएँ, मलाई थाहा छ होइन, त्यसलाई त्यसबाट कसैले नै निकाल्न सक्दैन जस्तो लाग्छ मलाई त होइन। म पनि लामो समय 5 वर्ष जति होइन, मेरो बुवा मम्मीले मलाई नियन्त्रण नै गर्न सक्नु भएन। मात्रै येशू ख्रीष्टलाई जब मैले बुझेँ त्यसपछि यी कुराहरूप्रतिको चाख नै हट्यो मलाई। मलाई चाहिँदैन, मलाई अहिले मलाई चाहिँदैन। अरूलाई तलतल लाग्छ भन्छन्, के हो तलतल होला, I don't. Roshan sir तपाईँलाई तलतल लाग्थ्यो छोडेपछि? तपाईँ पनि हुनुहुन्थेन होइन यसो? मनिष सर चाहिँ चोखो हुनुहुन्थ्यो, त्यस्तो हो कि होइन? होइन कि एक लेभलको मात्र, अरू कोही छैन यहाँ? जो तलतल लाग्छ भने मलाई चाहिँ के हो तलतल? म त बाइबल कलेज टेक्न बित्तिकै तलतलै छोड्यो, तलतलै लाग्न छोड्यो। बाइबल कलेज छिरुन्जेलसम्म पनि एउटा चुरोट गोजीमा राखिरहेको थिएँ, चाहिँ बाइबल कलेजको चाहिँ के अरे उसमा टोयलेटमा गएर चाहिँ तान्नुपर्छ भनेर होइन राखिरहेको थिएँ। मैले त्यसलाई काचेकुचुक पारेर फ्यालिदिएँ होइन। अनि यो त मलाई अचम्म लाग्यो, मैले कसरी छोड्नु, यो चाहिँ परमेश्वरले गर्नुभयो होइन। अहिलेको गेमको नसाहरू लाग्छ, थाहा छ? थाहा छ जवानहरूलाई चाहिँ गेमको नसाले, मेरो भान्जाले हेर्नुहुन्छ, रोहित भान्जाले यो मेसेज हेर्नुहुन्छ, त्यही भएर म उहाँको नाम नलिकन भन्छु, रातभरि चिच्याउनुहुन्थ्यो नि, कहिलेकाहीँ त 1 बजी के भयो यहाँ चोर आयो कि भनेर जसङ्ग हुन्थ्यो। अनि तर मेरो भान्जाले मेरो हप्कीलाई एकदम बुझ्नुहुन्थ्यो होइन, उहाँले सुन्नुहुन्थ्यो होइन। अनि अहिलेको समयमा पनि जवानहरूलाई चाहिँ यो गेमले चाहिँ बिगारिरहेको छ, अत्यन्तै बिगारिरहेको छ। उनीहरूलाई थाहा छैन कसरी चाहिँ यसले भित्रभित्रै उनीहरूलाई तहस नहस बनाउँदैछ भनेर, कसरी उनीहरूलाई सिद्धाउँदैछ भनेर होइन। उनीहरूले लाखौँ पैसासम्म खर्च गर्छन् त्यो के के किन्नलाई होइन, त्यसको गेमभित्रको दिपेशलाई थाहा रहेछ जस्तो छ, स्वीकार गर्दैछ यहाँ चाहिँ, त्यस्तो किन्दो रहेछन् होइन। अनि लाखौँ पैसाहरू खर्च गर्दो रहेछन् त्यस्तो होइन, लाखौँ पैसाहरू खर्च गर्ने, अनि त्यसपछि बेकारको कुराहरू, वाहियात कुराहरू होइन। यो जवानी चाहिँ त्यत्तिकै बित्छ होइन। गेम भने मलाई गेमको नसा कहिले पनि लागेन होइन। हामी बाइबल कलेजमा हुँदाखेरि कहिले काहीँ खेल्थ्यौँ, तर त्यसलाई हामीले डिलिट गरिदिइहाल्थ्यौँ होइन, किनकि यसले हामीलाई बाइबल पढ्ने कुराहरूबाट होइन, अरू परमेश्वरलाई पछ्याउने कुराहरूबाट चाहिँ मलाई लाग्छ त्यो शैतानले नै प्रयोग गर्छ। किनकि किन मानिसहरू त्यति लालायित हुन्छ, किन मानिसहरू त्यति त्यो नचाहिने कुराहरू होइन खेलेर चाहिँ बिता पागल जस्तो हुन्छन् मान्छेहरू, पागल जस्तो हुन्छन्। थाहा छ यदि हाम्रो पहिला मिसनरीहरू खेल्नुहुन्थ्यो, बाइबल कलेजको स्टुडेन्टहरू खेल्नुहुन्थ्यो। मलाई कसले खेल्छ भनेर पहिल्यै थाहा हुन्थ्यो। कसरी थाहा छ? त्यसो खेल्ने व्यक्ति रिसाउँछन्, बढी बढी रिसाउँछन्, नचाहिने कुराहरू बोल्छन् होइन, खाने कुराहरू वास्ता गर्दैनन्, के बढी खान्छन् के कम खान्छन् होइन। अनि त्यसपछि उनीहरूलाई दिएको जिम्मेवारीहरू पुरा गर्दैनन्, अनि पवित्र कुराहरूलाई बेवास्ता गर्छन् उनीहरूले। त्यो चाहिँ थाहा हुन्छ यसो हेर्दाखेरि नै होइन, त्यो चाहिँ थाहा हुन्छ, किनकि त्यो चाहिँ शैतानले चाहिँ त्यसरी हामीलाई अल्मल्याउँछ। तर याद गर्नु त, जब हामी ती कुराहरूबाट अलग बस्छौँ भने परमेश्वरले हामीलाई अलग रहन सिकाउनुहुन्छ। अनि मलाई सिकाउनु भयो परमेश्वरले ती कुराहरूबाट अलग रहनको निम्ति। मेरो खराब चाहिँ म कसैलाई खराब भन्दिनँ, तर मेरो गलत सङ्गतहरूबाट परमेश्वरले मलाई निकाल्नु भयो। मैले पिउने गलत कुराहरूबाट परमेश्वरले मलाई बचाउनु भयो। र अहिलेको समयमा यो आधुनिक डिजिटल होइन लतहरूद्वारा परमेश्वरले मलाई बचाउनुहुन्छ। होइन, हामी हाम्रो जवानहरूको निम्ति प्रार्थना गरौँ कि हाम्रो मण्डलीको जवानहरू चाहिँ त्यस्तो कुराहरूको शिकार नबनुन्, अनि उनीहरूले आफ्नो बहुमूल्य समयहरू चाहिँ त्यो व्यर्थताको कुराहरूमा व्यतीत नगरून्, बरु उनीहरूले परमेश्वरको महिमा गरून्, बरु यस ठाउँमा आउन् र उनीहरूले परमेश्वरको पवित्रतालाई देखुन्। जब हामीले प्रशंसा गर्दै गर्दाखेरि, हामीले बाइबल प्रचार गर्दै गर्दाखेरि उनीहरूले थाहा पाउन् कि उनीहरूको परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ भनेर। अनि त्यही परमेश्वर उनीहरूको निम्ति मर्नुभयो। अनि उनीहरूले परमेश्वरको आराधना गर्न सिकुन् होइन। हामी केही समयपछि यहाँ चाहिँ जवानहरूलाई नै केन्द्रितमा गरेर ड्रम सेटहरू, पियानोहरू, अरू के के हुन्छ होइन, किन्ने प्लानमा छौँ हामी। अनि हामीले तपाईँहरूसँग पैसा मागिरहेका थियौँ होइन, कतिले दिनुभयो, तपाईँलाई धन्यवाद। 10,000 रुपियाँ उठिसक्यो हामीसँग, सोच्नुहोस् त। अनि त्यसपछि आउँदा दिनहरूमा ती कुराहरू हुनेछ। अनि त्यो चाहिँ कति जवानहरू बहुमूल्य छन्, बच्चाहरू बहुमूल्य छन् होइन, जवानहरू बहुमूल्य छन्, उनीहरूलाई हामीले परमेश्वरको पवित्रता देखाउन जरुरी छ। अनि म मेरो श्रीमतीलाई चाहिँ परमेश्वरको पवित्रता देखाउँछु, म मेरो श्रीमानलाई चाहिँ परमेश्वरको पवित्रता देखाउँछु, म मेरो छोराहरूलाई परमेश्वरको पवित्रता देखाउँछु, म मेरो छोरीहरूलाई, मेरो परिवारलाई म परमेश्वरको पवित्रता देखाउँछु। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अनि तपाईँको घरमा कोही जवान हुनुहुन्छ भने ती जवानहरूको निम्ति निरन्तर प्रार्थना गर्नुहोस्। होइन, कोही पनि नभएको समयमा होइन, यदि तपाईँलाई लाग्छ कि मेरो छोरा अथवा मेरो छोरीले चाहिँ परमेश्वरलाई पछ्याइरहेको छैन भने, अनि कहिलेकाहीँ हामी उनीहरूलाई चाहिँ बोझ दिन्छौँ, हप्काउन थाल्छौँ, त्यसले काम गर्दैन, ए यस्तो भने त्यसले काम गर्दैन, हामी हप्काउन थाल्छौँ, त्यसले काम गर्दैन। भन्छु तपाईँहरूलाई, हेर्नुहोस् है, मेरो थोमस सुगम पछि मैले बिग्रे, उनीहरू बिग्रिँदै गयो भने मैले हप्काएँ भने उनीहरूलाई काम, जति मैले हप्काउँछु उनीहरू त्यति नै बिग्रिँदै जान्छन् बरु, त्यो हप्काइले काम गर्दैन। बाइबलले हप्काउन भन्नेको छ, तर त्यो चाहिँ बिग्रिनुभन्दा अगाडि हो हप्काउने, बिग्रिसकेपछि हप्काएर काम छैन। हामीले प्रार्थना गर्न जरुरी छ उनीहरूको। 1 घन्टा 2 घन्टा दिनमा गएर परमेश्वरको अगाडि हामीले रोइ कराई परमेश्वर यसमा हस्तक्षेप गर्नुहोस्, हस्तक्षेप गर्नुहोस्, परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। तपाईँलाई थाहा छ मैले किन झट्टै त्यो कुराहरूबाट मुक्ति पाउन सकेँ? किनकि मेरो मम्मीले प्रार्थना गर्नुभयो, मेरो श्रीमतीले प्रार्थना गर्नुभयो। मेरो मम्मी गएर परमेश्वर कहाँ रुनुभयो, मेरो श्रीमती परमेश्वर कहाँ गएर रोइन्, उहाँहरूको प्रार्थना परमेश्वरले जवाफ दिनुभयो। अनि एकैचोटि खोइ त्यो त तलतल भने के हो मलाई थाहा छैन भन्दैछु, त्यो त एकैछिनमा गयो। किनकि त्यहाँ छेउ मेरो मम्मीले मेरो श्रीमतीले प्रार्थना गर्नुभयो, मलाई लाग्छ मेरो पास्टरहरूले प्रार्थना गर्नुभयो, त्यहाँ चाहिँ धेरैले प्रार्थना गर्नुभयो। अनि हामी पनि परमेश्वरको अगाडि जाउँ, प्रभु यो जवानलाई, यो बालकलाई तपाईँको हातमा राख्छु, सिकाउनुहोस् प्रभु, सिकाउनुहोस् प्रभु, सिकाउनुहोस् प्रभु। उनीहरूलाई नरम व्यवहार गरौँ होइन, उनीहरूलाई प्रेमिलो व्यवहार गरौँ, उनीहरूलाई गलत कुराहरू नदिउँ, सही कुराहरू दिउँ। अनि परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ, परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। कहिलेकाहीँ लामो समय लाग्ला, तर परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। तर हामीले चाहिँ होइन परमेश्वरको पवित्रतालाई पछ्याउँ, परमेश्वरको पवित्रतालाई पछ्याउँ। होइन, हामी खराबी कुराहरूदेखि अलग हुने मात्र होइन, तर पवित्र कुराहरूलाई पछ्याउने। त्यसको मतलब यो हो कि जब मैले पवित्र कुराहरूलाई पछ्याइरहेको मेरो परिवारको सदस्यले देख्छन् भने उनीहरू आकर्षित हुन्छ, उनीहरू आकर्षित हुन्छ। अनि म पनि त्यही भनौँ न, म जस्तो कि म मेरो छोराहरूले चाहिँ गलत कुराहरू नबोलेको चाहन्छु, तर म चाहिँ बोल्छु भने के होला? सोच्नुहोस् त। मेरो छोराहरूले चाहिँ कहिले पनि ती शब्दहरू उच्चारण गरेको चाहँदैनन्, तर म चाहिँ बारम्बार उच्चारण गर्छु, रिस उठ्न बित्तिकै उच्चारण गर्छु भने त्यो कस्तो खाले उदाहरण हो त्यो? अनि त्यो त्यसरी हुन्छ, त्यसरी काम गर्छ। म मेरो श्रीमतीलाई चाहिँ नरिसाउ भन्छु, तर म चाहिँ रिसाइरहन्छु। वास्तवमा मेरो श्रीमतीभन्दा मै बढी रिसाउँछु होइन, र पनि अब यहाँ प्रचार त गर्नु पऱ्यो नि होइन, हामी एकअर्कालाई क्षमा गरिहाल्छौँ, एकअर्कालाई क्षमा गरिहाल्छौँ होइन। अनि म चाहिँ नरिसाउ भन्छु अनि आफू चाहिँ रिसाउँछु। अनि म चाहिँ काम गर भन्छु, म आफै चाहिँ काम गर्दिनँ। अनि त्यो चाहिँ हुँदैन। परिवारमा यदि हामी परिवारलाई परमेश्वरतिर डोर्याउन चाहन्छौँ भने हामीले पहिला परमेश्वरलाई पछ्याउँ, तपाईँ र मैले पहिला परमेश्वरलाई पछ्याउँ।
तपाईँ र मैले आत्मिक कुराहरूलाई पहिलो प्राथमिकतामा राखौँ। तपाईँ र म चाहिँ उदाहरण बनौँ। अनि यस्तो लाग्छ उनीहरूले एउटा समयमा गएपछि त्यो कुराहरूलाई बुझ्छन् उनीहरूले। होइन, जुन बाइबल कलेजमा मैले बाइबल कलेज गरेँ, त्यहाँ छेउ छोडिदिउँ न अहिले जेसुकै होस् छोडिदिउँ। अनि जुन बाइबल कलेजमा मैले बाइबल कलेज गरेँ, त्यहाँ छेउ परिवारहरू सबै बाइबल कलेजको कक्षा लिन आउनुहुन्थ्यो, प्रायः जसो उहाँहरूले मिलाएर लिनुहुन्थ्यो, एउटा दुईटा क्लास लिनुहुन्थ्यो, दशौँ वर्ष लाग्थ्यो उहाँहरूलाई 4 वर्षको बाइबल कलेज। तर जब उहाँको ग्रेजुएसन हुन्थ्यो, उहाँहरूले आफ्नो छोराछोरीलाई चाहिँ ग्रेजुएसनको दिनमा स्कुलै बरु इक्जामै भए पनि छुट्याएर ल्याउनुहुन्थ्यो। अनि उनीहरूले देखाउनुहुन्थ्यो कि हेर हामीले एक वर्ष बाइबल पढ्यौँ, एक वर्ष बाइबल कक्षा लेख्यौँ, एक वर्ष हामीले बाइबलको क्लासहरू लियौँ, अनि अहिले हाम्रो एक वर्षको ग्रेजुएसन हुँदैछ। अनि ती बच्चाहरूले हेर्थे, ओ मेरो बुवा मम्मीले वचनलाई पहिलो प्राथमिकता राख्नुहुँदो रहेछ, मण्डलीलाई पहिलो प्राथमिकता, परमेश्वरलाई उहाँले, येशू ख्रीष्टलाई उहाँले पहिलो प्राथमिकता, उहाँले मेरो बुवा मम्मीले चाहिँ परमेश्वरको पवित्रतालाई देख्नुभएको छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यही भएर याद गरौँ, हामीले कतिपय कुराहरू हाम्रो जीवनमा होइन, मलाई लाग्छ कि यो वचन सुन्दै गर्दाखेरि होइन तपाईँलाई चाहिँ परमेश्वरले हृदयमा भन्नुभयो कि ओहो यो कुराहरूलाई त म त्याग्न चाहन्छु, आज मैले बुझेँ, आज मैले परमेश्वरको पवित्रतालाई बुझेँ, आज मैले येशू ख्रीष्टको प्रेमलाई बुझेँ, ओहो मेरो जीवनमा त कति खराब कुराहरू, म यसलाई त्याग्न चाहन्छु, र म यो कुराहरूलाई छोड्न चाहन्छु, म यो कुराहरूलाई त्याग्न चाहन्छु। यदि तपाईँ आफ्नो श्रीमतीसँग रिसाइरहनुहुन्छ भने आज भन्नुहुन्छ आजदेखि म रिसाउँदिनँ, कम रिसाउँछु होइन। अनि श्रीमानले पनि, श्रीमतीले पनि, अनि छोराले पनि, छोरीले पनि, होइन, हामी परिवारले पनि, हामी प्रत्येकले यदि परमेश्वरले चाहिँ पवित्र आत्माले अहिले हामीलाई लाचर पार्दै हुनुहुन्छ हाम्रो हृदयमा त्यस्ता कुराहरूको निम्ति भने चाहिँ हामी निर्णय गर्न सक्छौँ आज, प्रभु मलाई सामर्थ्य दिनुहोस्, यी कुराहरूमाथि विजय हुन चाहन्छु, यी कुराहरूलाई जित्न चाहन्छु, म तपाईँको पवित्रतालाई निहाल्न चाहन्छु, म तपाईँलाई यी कुराहरूलाई म पछ्याउन चाहन्नु, म यी कुराहरूबाट अलग हुन चाहन्छु र तपाईँलाई पछ्याउन चाहन्छु। यदि त्यस्तो केही कुराहरू छ भने होइन हामी आँखा चिम्लिन सक्छौँ, हामी सबैजना आँखा चिम्लिन सक्छौँ। अनि त्यसपछि आज जब हामीले परमेश्वरको पवित्रतालाई देख्दै गर्दाखेरि होइन, यदि साँच्ची नै म मेरो छोराको निम्ति, मेरो छोरीको निम्ति प्रार्थना गर्दैछु भने तपाईँले आफ्नो छोरा छोरीलाई आफ्नो मनमा राख्नुहोस्। यदि तपाईँ र म भित्र नै त्यस्ता केही कुराहरू छन् जसलाई हामी त्याग्न चाहन्छौँ, छोड्न चाहन्छौँ भने हामी भन्न सक्छौँ, प्रभु मलाई सामर्थ्य दिनुहोस्, मेरो छोरालाई, मेरो छोरीलाई, मेरो परिवारलाई सामर्थ्य दिनुहोस्। प्रभु यी कुराहरूलाई हामी देख्न सकौँ, बुझ्न सकौँ। तपाईँको पवित्रताको विषयमा सुनेको छौँ। प्रभु हामी प्रार्थना गर्छौँ यहाँ छेउ जतिजना तपाईँका मानिसहरू भेला हुनुभएको छ, प्रभु यस्तो हिलोमा पनि, यस्तो पानी परेको अवस्थामा पनि उहाँहरू विश्वास साथ तपाईँको चरणमा आउनुभएको छ। प्रभु हामी प्रार्थना गर्छौँ, प्रभु येशू ख्रीष्ट हामी प्रार्थना गर्छौँ, हामी यी कुराहरूलाई त्याग्न चाहन्छौँ प्रभु। ओ प्रभु यी कुराहरूबाट अलग भएर तपाईँलाई पछ्याउन चाहन्छु। प्रभु हामी सिद्ध पवित्रतामा विश्वास गर्दैनौँ व्यवहारिक रूपमा, तर हामी पवित्रतालाई विश्वास गर्छौँ, तपाईँलाई पछ्याउने कुरालाई विश्वास गर्छौँ। प्रभु खराबीबाट अलग हुने कुरामा हामी विश्वास गर्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ। यहाँ छेउ जतिजना हुनुहुन्छ, जतिजनाले आफ्नो मनमा प्रभु ती कुराहरू सोच्नु भएको छ, तपाईँले सुन्नुहोस् प्रभु, तपाईँले जवाफ दिनुहोस्, तपाईँले हस्तक्षेप गर्नुहोस्। प्रभु हामी विशेष गरेर यो मण्डलीमा भएको विवाह वैवाहिक जोडीहरूलाई तपाईँको हातमा राख्दछौँ, परिवारहरूलाई तपाईँको हातमा, जवानहरूलाई विशेष गरेर तपाईँको हातमा राख्दछौँ। प्रभु उनीहरूलाई कुनै कुराहरूले अल्झाइरहेको छ भने उनीहरू यस कुरामा विजय हुन सकुन्। यो एउटा सिर्फ प्रभु एउटा मन्तव्य मात्र नभएको होस्, तर तपाईँको पवित्र आत्माको सामर्थ्य, तपाईँको उपस्थितिले प्रभु आज हामीलाई चङ्गाई गर्नुहोस्। प्रभु मलाई चङ्गाई गर्नुहोस्। प्रभु मलाई धेरै क्षेत्रमा चङ्गाईको आवश्यकता छ, मलाई थाहा छ प्रभु, तपाईँले देखाउनुहुन्छ। प्रभु मलाई निको पार्नुहोस्, हामी यहाँ छेउ भएका मानिसहरूलाई निको पार्नुहोस्, हाम्रा रोग बिमारहरू निको पार्नुहोस्। प्रभु हामी धन्यवाद दिन्छौँ। यो सङ्गतिलाई तपाईँको हातमा राख्छौँ, यसपछि गाउने गीतलाई र त्यसपछि अन्तिम प्रार्थनालाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी सबैजना खडा हुनेछौँ, एउटा गीत गाउनेछौँ अनि पास्टर रोशनले अन्तिम प्रार्थना गर्नुहुन्छ। स्वागत छ। ल्यापटप बाल्ने।
हामी फेरि गाउनेछौँ।
हुन्छ, जय मसीह। अनि हामी अन्तिम समयमा आइपुगिसकेका छौँ र अद्भुत सन्देश हामीले सुन्यौँ। र जब हामी नयाँ जन्म पाउँछौँ, हामीमा पवित्र आत्मा आउनुहुन्छ अनि हामी येशू ख्रीष्टलाई पछ्याउन थाल्छौँ। उहाँले हामीलाई जता जता लैजानुहुन्छ हामी त्यतै त्यतै जान्छौँ। अनि यो चाहिँ एउटा कुरा हो कि क्रिस्चियनहरूमा त्यो गुण हामी पाउन सक्छौँ। हामी पवित्रतालाई प्रेम गर्छौँ अनि दुष्टतालाई अनि अधार्मिकतालाई, अपवित्र अशुद्ध कुराहरूलाई हामी घृणा गर्न थाल्छौँ होइन। अनि हामीले चाहिँ यस्तो जेनेरेसन हामीले बनाउनु छ एक किसिमले। हामी जुन पुस्तामा होइन, दाउदले आफ्नो पुस्ताको सेवा गरे अनि गयो होइन, अनि त्यसपछि पावलले, योहन्नाले होइन, अनि मण्डलीका पिताहरूले, अनि सँगै अहिले चाहिँ हामी छौँ। हामीले यो जेनेरेसन हामीले निर्माण गर्नु छ। यस्तो उदाहरण हामीले दिनु छ कि हामीले पवित्रतालाई प्रेम गर्न आवश्यक छैन, हामीले सिकाउनु पर्छ। त्यही भएर पास्टर गणेशले सिकाउनु भयो, हामी पवित्रतालाई प्रेम गर्छौँ होइन, अनि अधार्मिकतालाई हामी घृणा गर्छौँ। अनि त्यो चाहिँ अत्यन्तै अट्र्याक्टिभ हुन्छ होइन। पास्टर गणेशले भनिरहन्थ्यो कि पवित्रता चाहिँ अत्यन्तै आकर्षण, मतलब त्यो देखेर हामी आकर्षित हुन्छौँ होइन। अनि हामीले त्यसको ग्लिम्सलाई होइन, एउटा टेस्ट हामीले पाएका छौँ। अनि तपाईँ पछ्याउँदै जानुहोस् पवित्रतालाई, मिठो लाग्न थाल्छ। ओके, अनि यो अत्यन्तै भनौँ न it feels good होइन, राम्रो महसुस हुन्छ कि होइन, पवित्र जीवन जिउँदै गर्दाखेरि होइन, अत्यन्तै होइन वेटी महसुस हुन्छ, अत्यन्तै शक्तिशाली महसुस हुन्छ, अत्यन्तै सुन्दर कुरा। ओके, सो आउनुहोस् हामी प्रार्थना गरौँ। ओके, प्रभु हामी धन्यवाद दिन्छौँ आजको वचनको निम्ति र हामी जतिजना यहाँ भेला भएका छौँ प्रभु हामीलाई सिकाउनुहोस्। प्रभु हामी यस्तो पुस्ता हुन चाहन्छौँ जसले पवित्रतालाई प्रेम गर्छौँ। प्रभु हामी पवित्र परमेश्वरको आराधना गर्छौँ, पवित्रतालाई हामी पछ्याउँछौँ प्रभु, र हामी अलग पारिएका छौँ, हो त्यो बदियो रूपमा छ, तर सँगै हामी व्यवहारिक जीवनमा पनि प्रभु अपवित्र कुराहरूलाई, अशुद्ध कुराहरूलाई हामी छोड्न चाहन्छौँ, त्याग्न चाहन्छौँ र पवित्रतालाई, परमेश्वरको धार्मिकतालाई हामी पछ्याउन चाहन्छौँ। प्रभु हामीलाई डोराउनुहोस्, सहायता गर्नुहोस् दैनिक जीवनमा र आजको सङ्गतिको निम्ति, वचनको निम्ति, सबै भागहरूको निम्ति हामी धन्यवाद दिन्छौँ। यहाँ उपस्थित सबै जीवनहरूलाई तपाईँको हातमा राख्छौँ, परिवारलाई प्रभु, अनि यो मण्डली परिवारलाई, हामी जतिजना छौँ सबैको फ्यामिलीलाई तपाईँले लिनुहोस्, बालबच्चाहरूलाई अनि वृद्धहरूलाई प्रभु, जवानहरूलाई प्रभु, सबैलाई तपाईँले छुनुहोस्। यस मण्डलीको पास्टरलाई, हामी सबैलाई तपाईँको हातमा राख्छौँ प्रभु, तपाईँको महिमा भएको होस्। हप्ताभरि हामीलाई डोराउनुहोस्, सहायता गर्नुहोस् र बाँकी महिना वर्षहरूमा प्रभु हामी तपाईँको महिमा गर्न चाहन्छौँ, हामीलाई डोराउनुहोस् येशू प्रभुको नाममा। हुन्छ, जय मसीह।
जय मसीह। जय मसीह।